लिम्बुवान मञ्चको सिङ्गो यो पार्टीको तर्फबाट म केन्द्रीय अध्यक्ष कुमार लिङ्देन मिराक तपाईँलाई चढाउँछु सेवारो, स्वीकार्नुहोस्। जय लिम्बुवान छ मित्रहरू। जसै 11 तारिक म यहाँ युके आइपुगेँ संघीय लिम्बुवान सामाजिक मञ्च युकेको निम्तोमा, र यहाँहरूको म आउँदादेखि नै यहाँहरूको न्यानो स्वागत र कुनै पनि दिन चाहिँ फुर्सद नराखी सानो भए पनि एउटा भेटघाट कार्यक्रमहरू, कहिले हाम्रो क्षेत्रीय समितिहरू, कहिले पान्थर सेवा समाज, कहिले को, कहिले लिम्बुवान नागरिक समाज, कहिले चुङलुङको कार्यक्रममा, जसरी पनि हुन्छ लिम्बुवानको हिङ्गङ भन्छ नि, लिम्बुवानको सन्देशहरू बाँड्नको लागि यहाँहरूले मलाई एकदमै बिजी राखिदिनु भयो र त्यो भेटघाटहरूमा यहाँहरू पनि उपस्थिति भइदिनु भयो।
आज मिति 2021 जुलाई 2018 सालको दिन बेलायतको अल्डरसट टाउनको एम्पायर ब्याङ्क्वेट हलमा सङ्घीय लिम्बुवान सामाजिक मञ्च प्रवासी समिति बेलायतको दोस्रो राष्ट्रिय महाधिवेशनमा सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सङ्घीय लिम्बुवान मञ्च नेपालका केन्द्रीय अध्यक्ष श्री कुमार लिङ्देन मिराकज्यूको प्रमुख आतिथ्यमा सङ्घीय लिम्बुवान सामाजिक मञ्च बेलायतको ऐतिहासिक दोस्रो राष्ट्रिय महाधिवेशनमा
मलाई लाग्छ यो कुमार लिङ्देनप्रति भन्दा पनि सिङ्गो लिम्बुवानप्रति यहाँहरूको एकदमै माया, ममता, सम्मान।
लिएको भिडियो क्लिप स्वीकार्नुहोला।
यति टाढो, जबकि नेपालबाट आउँदाखेरि प्लेनमै मात्रै जोड्दाखेरि 11 घन्टाभन्दा बढीको ठाउँमा आइसकेर पनि तपाईँहरूको मनमा आफ्नो माटो, आफ्नो गाउँ, होइन, आफ्नो इतिहासप्रति यत्रो सम्मान देखेर म भावुक पनि भएँ र तपाईँलाई फेरि एकचोटि म सलाम गर्न चाहन्छु। जय लिम्बुवान छ मित्रहरू। अब होइन, हामीले लिम्बुवानले भनेको कुराहरू त्यस्तो नयाँ कुरा केही पनि होइन। हामीले भनेको के हो भने इतिहास मूल्यवान हुँदो रहेछ। म फेरि यहाँ आएर स्टोन हेज गएँ, साथीहरूले लानुभयो, डोभर क्यासल गएँ, लिट क्यासल गएँ। त्यहाँ मैले थाहा पाएँ, त्यहाँ हाम्रो साथीहरूले भन्नुभयो कि आजभन्दा 15-20 वर्ष अगाडि स्टोन हेजमा उहाँहरू त्यत्तिकै चढेर फोटो खिची हिँड्नुहुन्थ्यो, त्यसको महत्त्व पनि थिएन अरे। त्यहाँ हाम्रो आर्मी दाईहरूको साथीहरू त्यहाँ चाहिँ पहिले स्टोन हेज चाहिँ त्यो त्यत्तिकै बिर्सिएको ढुङ्गा, फर्गटन स्टोन जस्तो थियो। तर पछि अब बेलायतले यसो गर्यो, त्यसलाई चाहिँ स्याहार सुँगार गरेर ठ्याक्कै राख्दाखेरि त उसले त डलर आएको आएकै, पेट्रोल पनि खर्च हुँदैन, के पनि हुँदैन, उसको आएको आएकै आएको आएकै। अनि डोभर क्यासल, लिट क्यासलतिर गएर त्यहाँ हामीले सुन्यौँ, हेऱ्यौँ, यस्तै थियो त यो घर पहिले भन्दा होइन, यो त रेप्लिका मात्रै हो, यो त जस 150 वर्षको दौडानमा फेरि बनाएको हो। यहाँ किताबहरू पढेर ओढेर पहिलेको चाहिँ यसो नाप नक्सा हेरेर यो हामीले उठाएको मात्रै भने, आखिर त्यस्तो सिँगै सिँगै रहेको त होइन रहेछ। तर उनीहरूले महत्त्व बुझे नि त, इतिहासको महत्त्व। अब जहीँ तहीँ गयो, चाइनाको मान्छेहरू, विद्यार्थीहरू 6 क्लासदेखि 11-12 क्लाससम्म पढ्ने गुरु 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 आइरहेछन् त्यति टाढोबाट। के छैन चाइनामा, चाइनामा के छैन र पनि बेलायतमा किन आएका छन् भन्दाखेरि यहाँको इतिहास हेर्न आइरहेको छन्। संसारमा टुरिस्टहरू किन हुन्छ इतिहास हेर्न। आमा, अब यो बेलायत अर्को हजारौँ वर्षसम्म पनि यो बाँचिरहन्छ। अब अरू केही पर्दैन, आफ्नो इतिहासलाई उसले राम्ररी बुझेको छ, इतिहासलाई संरक्षण गर्छ। त्यो इतिहास हेर्नको लागि धेरै टुरिस्टहरू आउँछन् अनि ऊ बाँचिहाल्छ, सर्भाइभ भइहाल्छ। यसरी इतिहास भनेको यति महत्त्व हुँदो रहेछ। त्यस्तै नेपालमा पनि अरुण पूर्व लिम्बुवानको एउटा महान इतिहास थियो। अहिले जुन अरुण पश्चिम दुधकोशीसम्म खम्बुवानको महान इतिहास थियो, काठमाडौँ वरिपरि तामाङहरूको, तामाङ सालिङको महान इतिहास थियो, काठमाडौँ केन्द्रमा नेवारहरूको इतिहास थियो, माथि हिमालको छेउछेउमा शेर्पाहरूको इतिहास थियो, अनि पोखरा भेगमा तमु गुरुङहरूको इतिहास थियो। अलिक पर गएपछि मगरातको रुकुम रोल्पा जहाँ जनयुद्ध जन्मियो त्यहाँ मगरहरूको महान मगरातको इतिहास थियो। अलिक पर कर्णाली हुम्ला जुम्लातिर गयो भने त्यहाँ चाहिँ खसहरूको, खस क्षेत्री आर्यहरूको त्यहाँ चाहिँ एउटा इतिहास थियो छ। अलिक तल झर्नुभयो भने कैलाली कञ्चनपुरमा महान थारू जनताहरूको त्यहाँ इतिहास थियो छ। अलिकता तपाईँको जानकी मन्दिर, जनकपुर, वीरगञ्जतिर आउनुभयो भने त्यहाँ मधेसी जनताको इतिहास छ। र हामीलाई देशैभर छरिएको, हामीले दलित भनेर हेपेको, नेपाली समाजले हेपेको, तर नेपाली समाजमा सबभन्दा मेहनत गरेर नेपाली समाजलाई कुटो कोदालो खनेर मेहनतले हुर्काउने ती महान श्रमजीवी जसलाई हामी दलित भन्दछौँ, अहिले शिल्पी भन्छौँ, उहाँहरू देशैभरि छर्नु भएको छ, उहाँहरूको पनि इतिहास छ। र यो सबै इतिहासहरूको संरक्षण गर्नुपर्छ। त्यो नेपालमा इतिहास संरक्षण भयो भने हामी विश्वभरि छरिएका नेपालीहरू आफै दह्रो हुन्छौँ क्या। तपाईँलाई कुनै ग्लुकोज भित्ता खाइरहनु पर्दैन, हर्लिक्स खाइरहनु पर्दैन, दबाई खाइरहनु पर्दैन। नेपाली सरकारलाई हामी भन्छौँ, यदि नेपाल बलियो हो भने, नेपाल प्रगति भयो भने यहाँ बेलायतमा बस्ने नेपालीहरू बित्थामै नाचौँ नाचौँ लाग्छ क्या, उनीहरूको माङ्गेना उठेर आउँछ क्या, मुन्दुमले त्यो भन्छ, शिर उठ्छ। र जसको शिर उठेको छ त्यो जाति संसारमा कम्पिटिसन गर्न सक्छ, जोसँग पनि हार्दैन। आज चाइनिजहरू हेर्नुहोस् त, यसो म नानीहरू आउँछु यहाँ गालाबाट चाहिँ रगत झर्न आँटेको जस्तो, आँखाहरू तिखा तिखा एकदम उनीहरूको माङ्गेनै अर्को भए जस्तो छ। किन भन्दा उनीहरूको देशले प्रगति गरेको छ। हो त्यस्तै हाम्रो नेपालमा पनि हामी सबैको इतिहास थियो। हामी लिम्बुवानको, लिम्बूहरूको मात्रै छ हामीले कहिल्यै भनेनौँ, न त हामी कहिले भन्छौँ। हामी सबै नेपालका आदिवासीहरू, सुनुवारहरूको इतिहास छ त्यहाँनिर, होइन? वल्लो किराँत भनेको सुनुवारहरूको त्यहाँ उहाँहरूको ऐतिहासिक थलोहरू छ। किराँती छाप भन्ने त्यो दोलखाको चर्चित ठाउँहरू के हो त? त्यो सुनुवारकै ठाउँहरू हो। धिमालहरूको त्यस्तै इतिहास छ लिम्बुवानभित्र, याखाहरूको छ, याम्फूहरूको छ, सबै जातको ऐतिहासिक थातथलोहरू इतिहास छ। इतिहास नभएको कोही जाति छैनौँ हामी नेपालमा। त्यो इतिहासको रक्षा गरौँ न। आखिरी त्यो इतिहास बलियो भयो भने हामी सबै बलियो हुँदै जाँदो रहेछौँ, नभए इतिहास चुटियो भने चुटिएको चङ्गा जस्तै हुँदो रहेछौँ र सबै हाम्रा नानीहरू बिग्रिँदै जाने रहेछन्। अब अहिले ल लिम्बुवान हुन आँट्यो, लिम्बुवानमा लडाइँ भयो भन्नुहोस् त, तपाईँको कुरा नसुन्ने नानीले हँ के भयो रे भन्न थाल्छन् क्या उनीहरू। त्यस कारणले गर्दाखेरि हाम्रो लिम्बूहरूको, म लिम्बूको कुरा गर्दाखेरि चुम्लुङहरू हुन्छ, हरेक कुरा हुन्छ। यहाँ चुम्लुङको आदरणीय पदाधिकारीहरू हुनुहुन्छ भने आगामी दिनदेखि त्यो हाम्रो सिसेक्पा तङनामको एउटा राउन्ड 2 घन्टा चाहिँ पुरा वैचारिक राउन्ड हुनुपर्छ, छलफल हुनुपर्छ, बहस हुनुपर्छ। मान्छेहरू भन्छन् कि राजनीतिदेखि मान्छे फेड आउट भयो, अघाए। खोइ त कहाँ अघाउनु भएको छ? यत्रो मान्छे, यो थोरै मान्छे आएको छ युके जस्तो ठाउँमा, अनि राजनीतिबाट अघाएको, राजनीतिबाट मान्छे चाहिँ फ्रस्ट्रेट भएको भए यो मान्छे यो जमात कहाँबाट आउँथ्यो? मान्छे राजनीतिबाट फ्रस्ट्रेट भएको छैन। नेपालीहरू त्यसमा पनि केही गरौँ भन्ने एउटा इच्छा शक्ति भएको जातिहरू, हामी साधारण जातिहरू होइनौँ। त्यसले गर्दाखेरि यो विचार बहसलाई अगाडि बढाउँ। र म फेरि दाजुभाइ दिदीबहिनीलाई भन्न चाहन्छु, हामी लिम्बुवानले भनेको अरू केही कुरा होइन है, त्यही हामी सबैको महान इतिहास छ, तिनीहरूको जगेरा गरौँ, रक्षा गरौँ। र नेपालको उन्नति र प्रगतिमा बाहुन समुदायले कुनै योगदान गरेको छैन पनि हामीले भनेको छैनौँ। विश्वेश्वर कोइराला हुनुहुन्थ्यो, होइन, कोइराला हुनुहुन्थ्यो, लगायतका विभिन्न चरणका नेताहरू छन्, मदन भण्डारीहरू हुनुहुन्थ्यो। के हामी मदन भण्डारी के होइन, विश्वेश्वर केही होइन, हामीले कहिले भनेको छौँ? लक्ष्मीप्रसाद देवकोटा केही होइन, भानुभक्त केही होइन, हामीले कहिले भनेको छौँ? तर हामीले यति चाहिँ भनेका छौँ, भानुभक्त पनि केही हो, तर श्रीजङ्गा काङसरी इमान सिंह फाल्गुनन्दहरू पनि केही हो है, सहअस्तित्वमा हुनुपर्छ। एकहोरो गीत मात्रै चाहिँ अब कसैले गाउँदैन, गीत चाहिँ दोहोरै हुनुपर्छ। लिम्बुवानको कुरा सायद यही होला। र तपाईँहरू एकदमै गर्व छातीले अगाडि बढ्नुहोस् आदाङवासी, किनभने हामीले बोलेको कुरा सत्य छ। हो, हाम्रो मात्रै राम्रो अरूको नराम्रो भनेको लिम्बुवानले भने चाहिँ त्यो मन खिन्न हुन्छ, त्यो केही गर्नै सकिँदैन। तर लिम्बुवानले के भनेको छ हिजोदेखि भन्दा, नेपालमा आर्य बाहुनहरूको पनि ठुलो भूमिका छ, सँगसँगै आदिवासी जनजातिको ठुलो भूमिका छ। हामीले पनि हो रामकृष्ण ढकालले गीत गाएर सहयोग गरेका छन्, भक्तराज आचार्यले गरेका छन्, तर त्यहाँ पारिजात जस्ता महान लेखिकाहरू पनि थिए, तिलविक्रम नेम्बाङ बैरागी काइँलाहरू पनि थिए, भूपी शेरचनहरू पनि हुनुहुन्थ्यो, गोपाल गुरुङहरू हुनुहुन्थ्यो, होइन, अमर गुरुङहरू हुनुहुन्थ्यो, गोपाल योन्जनहरू हुनुहुन्थ्यो, होइन। त्यसले गर्दाखेरि नेपाली समाज एक पक्षले मात्रै यहाँ आएको होइन है, हामीले यति भनेको क्या हो। अहिले त अब एनआरएन भनेर विश्वमा चिनिएको होला, तर हिजो राजदूत भन्ने ठाउँ नै नहुँदाखेरि मेसोपोटामियासँग लड्दै त हाम्रा गोर्खा दाजुहरू त गएकै हो नि त, हैन? त्यसले गर्दाखेरि विभिन्न कालखरन खण्डमा हामी सबैले योगदान गरेका छौँ नेपालको लागि। त्यसैले गर्दा दोहोरो हुनु पर्यो। उहाँहरूको पनि अस्तित्व हामीले स्वीकार्ने, हाम्रो पनि उहाँले स्वीकार्ने। लिम्बुवानले लिम्बुवानको सङ्गठन एकदम बढ्दै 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 गएको, राष्ट्र अन्तर्राष्ट्रमा लिम्बुवानको चर्चा हुँदै गएको, किन भन्दा यही नीतिले गर्दा हो। हामीले जहिले पनि हाम्रो पनि मान्नुहोस्, तपाईँहरूको पनि मान्छौँ भन्ने सहअस्तित्व सिद्धान्त बोकेर गएको हुनाले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, बुवा आमाहरू, युकेवासीहरू, तपाईँहरू लिम्बुवान भनेर रहँदा गर्व गर्नुहोस्, एकदमै गर्व गर्नुहोस्। किनभने हाम्रो एकलकान्ते कुरा छैन, मेरै मात्रै राम्रो अरूको नराम्रो लिम्बुवानले यो कहिले सोचेन, कहिले भनेन। उहाँहरूको पनि हुनुपर्छ, हाम्रो पनि हुनुपर्छ। नेपाली समाज र नेपाल देश एक पक्षले मात्रै गर्दा आएको होइन, यहाँ सबैको भूमिका छ र सबैको सम्मान हुनुपर्छ। यति खुल्ला दिल त कसको हुन्छ हौ यो दुनियाँमा? यति फराकिलो दिल कसको हुन्छ? त्यसले गर्दा तपाईँहरू लिम्बुवान भएकोमा गर्व गर्नुहोस् भन्ने लाग्छ दाजुभाइ दिदीबहिनीहरू। र हामीले तपाईँ यसो विचार गर्नुहोस्, जब नेपाली कङ्ग्रेस आयो, जब महेन्द्रले 2017 सालमा के गरे भन्दाखेरि कङ्ग्रेसले केही गर्न सकेन भनेर 16 सालमा निर्वाचित सरकारलाई 17 सालमा महेन्द्रले स्याक गरे, अनि निकै गर्न कोसिस गरे। अनि पञ्चायत आयो, पञ्चायतले गर्न सकेन भनेर 46 सालमा आन्दोलन भयो, काङ्ग्रेस कम्युनिस्टको साथीहरू आउनुभयो, तिनीहरूले पनि गर्न सकेन भनेर प्रचण्डजी आउनुभयो, अब तिनीहरूले पनि सकेन भनेर। तर देश त खस्किँदै जाँदैछ। आज म युकेको यो एउटा पवित्र भूमि, यो महान देश र यसको नियम कानुनलाई हामी सधैँ रक्षा मतलब के अरे सधैँ हामी सम्मान गर्छौँ। म युकेको नियम कानुनलाई सधैँ सम्मान गर्छु। र यो लोकतान्त्रिक देश, एउटा पुरानो देश आफ्नो ठाउँमा छँदैछ यो। त मित्रहरू, कम्तीमा गाउँमा रहेको अहिले ताप्लेजुङको मान्छेलाई, माथि धनकुटाको मान्छेलाई नेपालका विभिन्न पार्टीहरूले झुक्क्याउन सक्ला, यहाँ पुल बनायौँ गऱ्यौँ त, यहाँ बाटो ल्यायौँ गऱ्यौँ त, हामीले यहाँ स्कुल बनायौँ, काम गर्दैछौँ त भनेर त उनीहरूलाई झुक्क्याउन सक्छ होला। तर युकेको मान्छेहरू, तपाईँ हामी जति विदेशीका, हामी विदेश प्रवासमा बसेर देशलाई शेष भएका मान्छेहरूले त बुझ्छौँ नि त, र तपाईँले बुझ्न पनि पर्छ। र विकासको मापदण्ड भनेको, मैले हिजो पनि एउटा कार्यक्रममा भनेको थिएँ, विकासको मापदण्ड भनेको पुल होइन। त्यहाँ यसो हामीलाई पुलहरू देखाएर, स्कुल बनाएको देखाएर झुक्याउँदैछ नि, कलहरू गाडेको, त्यो होइन। तपाईँले त बुझ्नुहुन्छ, यस्तो हेर्ने, टिभी सुन्ने, आज युएस डलरको दाँजोमा नेपाली रुपियाँ कति भयो, अनि आज स्टर्लिङ पाउन्डको के अरे त्यो बराबर नेपाली पैसा कति भयो। यदि स्टर्लिङ पाउन्ड र युएस डलरसँग नेपाली पैसा पनि सँगसँगै हुँदै आयो भने नेपाल विकास हुँदै आयो भन्ने बुझ्नु पर्यो। नभए उता जति खोके पनि त्यसको मेजरमेन्ट मापदण्ड यहाँ मनीले गर्छ, इन्टरनेसनल मनी फन्ड भन्छ, त्यहाँबाट हेरिराखेको हुन्छ। अब यहाँ पाउन्डको अहिले नतिजामा पैसा घट्दै जाँदैछ, डलरको त्यसको कम्पेरिजनमा, अनि त्यो भनेको नेपाल बिग्रिँदै जाने। यति कुरा बुझ्नुपर्छ र नेपालको यङ जेनेरेसनलाई हामी यो कुरा बुझाउन खोज्छौँ, तर त्यही बुझ्न सकिरहेको छैन। यदि पाउन्डसँग नेपालको रुपियाँ पनि बराबर हुन थाल्यो, युएसको डलरसँग नेपाली रुपियाँ पनि बराबर हुन थाल्यो भने हाम्रो हरियो पासपोर्ट पनि काहीँ इमिग्रेसनमा जाँदाखेरि ए आउनुहोस् तपाईँ पहिले आउनुहोस् भन्छ उनीहरूले, यसको महत्त्व बढ्दै जान्छ। त्यसैले देश विकासको मापदण्ड, अब म यहाँ नेपालको एउटा प्रतिनिधि भएर आएको छु, त्यसले गर्दा अब कुनै पार्टीलाई म जिम्मा नदिउँ। जस नेपालका हाम्रो सत्ताधारी साथीहरू हुनुहुन्छ, उहाँले ताप्लेजुङको सिधा मान्छेलाई, फिल्मको मान्छेलाई उहाँले छक्याउन सक्छ, तर पनि तपाईँ हामी जतिको मान्छेलाई त उनीहरूले छक्याउन सक्दैन नि त। विकास के हो, विकासको मापदण्ड के हो, तपाईँले राम्रो बुझ्नुहुन्छ नि त, मैले त बुझ्छु नि त यति कुरा। त्यसले गर्दाखेरि यो अब हामीले सन्देश गाउँ गाउँमा लानु पर्यो। विकास भएको छैन, विभिन्न सत्तामा आउँछ, मैले गर्छु उसले गर्छु भन्छ, भारतबाट खर्ल्याप्पै ऋण ल्याउँदैछ, चाइनाबाट ऋण ल्याउँदैछ, अमेरिकाबाट ऋण ल्याउँदैछ, युरोपियन युनियनबाट ऋण ल्याउँदैछ, अनि जनतालाई गरे मैले भन्दैछ, अनि ऋण तिर्नु सक्दैन, अनि आफ्नो पैसालाई डिभ्यालुएसन गर्दैछ। ल के गर्ने त, ऋण तिर्नु सक्दैन अनि डलर भन्दा पैसा सानो बनाइदिने, पाउन्ड भन्दा पैसा सानो बनाइदिने, आइसी भन्दा पैसा सानो, युएन भन्दा पैसा सानो बनाइदिने, तिर्नै पर्दैन, जनताले थाहै पाउँदैन। त्यस कारणले गर्दा नेपालका नेताले यति ठुलो राष्ट्रघात गरिरहेको छन्, त्यो हामीले बुझ्न सकिरहेको छैनौँ। तर तपाईँ हामी त बुझ्छौँ है यहाँ आइसकेपछि त। यो कुरा हामीले बुझाउन जरुरी छ। विकास गऱ्यो भने, तर इन्टरनेसनल डोनरहरूबाट उनीहरूले ऋण ल्याएर गर्दैछ नि त्यो काम, अनि ऋण तिर्नु त सकिँदैन, के गर्ने भन्दा पैसा सानो बनाइदिने। बुवाहरूलाई थाहा थियो, तपाईँले सुन्दाखेरि 100को मैले थाहा पाउँदा 100को 7 रुपियाँ मात्रै थियो भारू, 100को नेपाली 7, 107 हुँदै थियो, अनि हुँदा हुँदै 14 भयो, हुँदा हुँदै 27 भयो, हुँदा हुँदै 47 भयो, अहिले 100 के अरे आइसीको नेपाली कति भइसक्यो, 160 भइसक्यो। नेपाली पैसा सानो हुँदै गयो। यसको यो चिन्ह चाहिँ देश चाहिँ डुब्दै गयो, ऋण बढी हुँदै गयो। ऋण तिर्नु त पर्दैन, ऋण त तिर्दैन, अनि के गर्छ भने पैसालाई डिभ्याल्युट गरिदिने। र यो उनीहरूले चाहिँ गरिरहेको छन्। र यसमा गहन तरिकाले नलागिन्जेलसम्म देश अगाडि जाँदैन। सबैले गर्छौँ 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 भन्छ, तर भइरहेको छैन। र त्यसमा अब हामी लिम्बुवानको हाम्रो भनाइ चाहिँ के हो भने, जबसम्म नेपालका सबै समुदायहरूलाई खुसी बनाइँदैन, जुनसुकै प्रधानमन्त्री भए पनि हुँदैन, जबसम्म पूर्वका लिम्बूहरू, माझकिराँतका राईहरू, शेर्पाहरू, तामाङ, नेवार, गुरुङ, मगर जति पनि हामी आदिवासी छौँ, हामीलाई नसमेटिन्जेलसम्म नेपालको विकास सम्भवै हुँदैन। विकास गर्यौँ भन्छन्, ऋण ल्याउँछन्, त यो पैसा डिभ्याल्यु भइरहेको छ, पैसा सानो सानो भइरहेको छ, विकास हुँदैन भन्ने नै यो मञ्चको लिम्बुवानको प्रष्ट भनाइ हो, हैन? जस्तै अब हामी एक क्लास दुई क्लास पढ्दै जाँदाखेरि नानीहरू ठुलो पनि त भइरहेको हुन्छ नि, त्यस्तै देशको आर्थिक विकासको क्रममा लिम्बूहरू पनि को उत्थान हुँदै जानु पर्यो। त्यो लिम्बूहरूको उत्थान भनेकै देशको उत्थान हो, त्यो राईहरूको उत्थान भनेकै देशको उत्थान हो, त्यो तामाङहरूको तामाङ अगाडि बढ्नु भनेकै नेपाल अगाडि बढ्नु हो, हामीले बुझेको त्यसरी। अनि नेपालका सबै आदिवासीलाई सिद्ध्याउने योजना गरेर अनि देश कसरी अगाडि लाग्छ त, जाँदैन देश भन्ने हो। अब यस्तो भइरह्यो भने के हुन्छ भने देशमा द्वन्द्वको स्थिति छ। अहिले नेताहरूले भनौँ न, अब हिजोसम्म एउटा मन्त्री पद दिँदा यसो पेस्तोल देखाउँदाखेरि डराउने, यसो 2-4 करोडको घर देखाउँदा ओर्दाखेरि काम्ने नेतृत्वहरू थियो होला नि त नेपालमा। मैले नेपालको सरकारलाई चुनौती दिइरहेको छु हरेक ठाउँमा, तर तपाईँहरू त्यस्तो दिभ्रममा नपर्नुहोस्। तपाईँको सबै नेपालको बन्दुक बमले ताक्दा पनि नयाँ पुस्ताका हामीहरू जस्तो मान्छे कुनै डराउँदैनौँ हामी। हामीलाई त्यो 2-4 करोड घर 2-4 अरबले हामीलाई हल्लाउन सक्ने अहिलेको जेनेरेसन त्यो होइन। हामी प्रश्न भने हामीले सब मन्त्री पद के हो सबै बुझेका छौँ हामीले। अब हामी निरन्तर अगाडि बढ्ने क्रममा छौँ, होइन? जनताले पनि विश्वास गरेका छ। एक महिनाको चुनावमा लिम्बुवानमा एकजना सभासद जानुभयो हाम्रो तपाईँ हाम्रो टिममा। एक महिनाको दौरानमा हामीले 6 महिना होइन, हामीले 1 वर्ष अब हामीले अगाडि गरेर जाने कहीँ कोअर्डिनेसनै गर्न पाइएन, पूर्वदेखि पश्चिमसम्म कहीँ कोअर्डिनेसन गर्न पाइएन, होइन? ठ्याक्कै चुनावमा तपाईँलाई थाहा छ, त्यो मेरो त्यतिखेर एक्टिभिटी हेर्नु हो भने हामी ठ्याक्कै त्यो निर्णय गरेर तल ग्राउन्डमा गएर खट्नु थाल्दाखेरि एक महिना त्यतिकै गयो। सपोर्ट नभएको छैन, बुझ्नु भएन? जनताहरू एकदमै नयाँ विचारमा छन्, नभए त्यसै सभासद पाइन्छ। त्यसले गर्दाखेरि दाजुभाइ दिदीबहिनीहरू, अब नयाँ पुस्ता आइसक्यो, नयाँ नेतृत्व अगाडि आइसक्यो। अब राम्रो थाहा छ भारतलाई, राम्रो थाहा छ चाइनालाई, राम्रो थाहा छ बेलायतलाई, राम्रो थाहा छ अमेरिकालाई। अब नेपालमा छिटै द्वन्द्व हुन्छ, बुझ्नु भएन? नेपालमा छिटै आन्दोलन हुन्छ, किनभने हामीहरू जस्तो नेतृत्वहरू पनि छौँ त्यहाँ। मैले अघि नै भने दुई चारवटा मन्त्री पद, दुई चारवटा बन्दुक सन्दुकले कम्तीमा हामीलाई हल्लाउन सक्दैन क्या। राम्रो बुझेको छौँ यसको बारेमा। सरकारमा बस्नेको शक्ति राम्ररी थाहा छ हामीलाई, को हुन् उनीहरू राम्ररी बुझेको छौँ हामी। उनीहरू केले मात्रै टिकेका छन् त्यो कुरा राम्रो बुझेको छौँ हामी। त्यसले गर्दाखेरि त विदेशीलाई यो कुरा थाहा छ, अब चाँडै नेपालमा अशान्ति हुन्छ, किनभने यत्रो सभ्य लिम्बूहरू मर्न चाहँदैन नि त हो, कहाँ त्यति सजिलै मर्न चाहन्छ? यत्रो प्रथम विश्वयुद्ध, दोस्रो विश्वयुद्धमा नमरेकाहरू राईहरू, गुरुङ, मगर, आदिवासी, तामाङ किन मर्न चाहन्छौँ त्यति सजिलै? कहाँ त्यति सजिलै हामी हार्न चाहन्छौँ? यत्रो अस्तित्व बचाउन चाहनेहरू हामी मर्न चाहँदैनौँ, हराउन चाहँदैनौँ। स्वाभाविक रूपमा यसको लागि केही काम हुने भयो। त्यही कारण एकात्मकवादी शक्तिहरूसँग त्यहाँ केही द्वन्द्व हुन्छ। अनि यो कुरा थाहा पाइ पाइ चाइनाले लगानी गर्छ त, त्यहाँ भारतले लगानी गर्छ त, युरोपियन युनियनले लगानी गर्छ। अस्ति युरोपियन युनियन भनेको तपाईँलाई राम्रो थाहा छ, 28वटा देशले के भन्यो तपाईँले सुन्नुभयो होला, EU report भनेर चर्चामा आयो नि त। EU report भनेर चर्चामा आउँदा केपी ओलीजीले के भन्नुभयो? लिँदिन तिम्रो रिपोर्ट भन्यो, अनि त्यो चेन्ज गर भन्यो। त्यतिखेर इयुको एकजना महिला प्रवक्ताले कस्तो डायलग दियो त नेपाल सरकारलाई, चेन्ज गर्दिन भन्यो। अनि फेरि एक दुई दिन रह्यो, चेन्ज गर भनेर सरकारले चेन्ज गर्दिन, म चेन्ज गर्दिनँ, तिमीले नमान्न पनि नमान्दा हुन्छ, नल्याउ न त त्यसो भने भनेर फेरि युरोपियन युनियनले च्यालेन्ज गर्यो सरकारलाई। 3 दिन जति ओली निकै अडानमा भयो अनि छटपटी भयो। तर इयुले त प्रत्यक्ष भने उसको त एउटा कूटनीतिक जवाब थियो, मेरो प्रतिवेदन नलिने हो भने मेरो चाहिँ मतलब के अरे सहयोग पनि नलिई भन्ने उसले एक खालको त्यो कूटनीतिक डिप्लोमेटिक ब्लो दिएपछि 3 दिन 4 दिन पछाडि हतार हतार सरकारको मिटिङ बसेर होइन जे भए पनि लिने भनेर सभामुखलाई अगाडि सारेर त्यो प्रतिवेदन लिएको हो कि होइन? त्यहाँ इयुले प्रत्यक्ष भनिसकेको छ, प्रत्यक्षमा पनि बाहुनै मात्रै जित्ने अनि आदिवासी जनजाति दलित महिलालाई छुट्याएको समानुपातिकमा पनि सबैभन्दा बढी बाहुनहरू जाने। त्यसैले गर्दा निर्वाचन प्रणालीको समानुपातिक सूचीबाट आर्यलाई हटाऊ भनेर त लेखेकै छ त 33 नम्बर पेजमा लेखेको छ। अनि त्यो EU report भनेर कत्रो हङ्गामा आयो, त्यसको बारेमा आन्दोलन हुनै बाँकी छ नेपाल, अब हुन्छ। राम्रो थाहा छ नि त विदेशीहरूलाई। त्यस्तो अवस्थामा इयुले कसरी लगानी गर्छ? त्यस कारणले गर्दाखेरि दाजुभाइ दिदीबहिनीहरू, अहिले नेपाल फेसबुकमा जोकर आइरहन्छ नि त। फुटबलमा क्रोएसियाको राष्ट्रपतिको कारणले गर्दा नेपालका प्रधानमन्त्री राष्ट्रपतिहरू गाली खाए। क्रोएसियाको राष्ट्रपति आमा जस्तो, नेपालको राष्ट्रपति र प्रधानमन्त्री कंस मामा जस्तो भनेर आयो नि त त्यहाँनिर। अलिकति पानी पर्दा पनि नेपाली जनताले ओलीको पानी जहाजलाई देखाउँछ नि त, कति साह्रो अविश्वास छ नेपाली सरकारप्रति। अनि यस्तो अवस्थामा कहीँ उन्नति हुन्छ? कुनै देशले लगानी गर्छ? गर्दैन। लगानी गर्ने त्यतिखेर हुन्छ जब हामी यो मञ्चले भने जस्तै सबै जात जातिको प्रतिनिधि, ल हामीलाई नबोलाओस्, कम्तीमा चुम्लुङ, यायोखा, मगरसङ सबैको प्रतिनिधिहरूलाई राखेर हाम्रो पनि यो देशको सरकारलाई सपोर्ट छ भन्ने अवस्था भयो भने अनि त्यहाँदेखि विश्वको त्यहाँ पैसा आउँछ अनि त्यहाँ उन्नति हुन्छ। त्यसैले दाजुभाइ दिदीबहिनीहरू, एकदमै लिम्बुवानले अथवा यो मञ्चले एउटा नयाँ दृष्टिकोण, नयाँ भिजन नेपाली राजनीतिमा अगाडि ल्याइरहेको छ र यो कुरामा उनीहरू चकित पनि छन्, छक्क पनि पर्छन्। म यो कुरा राख्न चाहन्छु। अब तपाईँलाई राम्रो थाहा छ, दिदीबहिनीहरूलाई राम्रो थाहा छ, जसरी हामीले तरकारी उमार्नको लागि जमिन राम्रो, हामीले राम्रो जमिन चाहिँ हामीले बनाउनु पर्ने हुन्छ, त्यसरी नै हाम्रो लिम्बू समुदाय, हाम्रो राई, हाम्रो गुरुङ समुदायलाई राम्रो बनाउनको लागि हाम्रो ऐतिहासिक भूमि लिम्बुवान, खम्बुवान, तामाङ सालिङ, तमुवान, मगरातलाई गोडमेल गरिरहनुपर्छ। म धेरै ठाउँ जान्छु, यसो सुन्छु, बुवा आमाको पहिलो यदि लिम्बू छ भने भोलि जे होस् थाहा छैन, तर लिम्बू छ भने पहिले के भन्छ, ज्वाइँ चाहिँ लिम्बू नै चाहियो है पढे लेखेको भन्छ। लिम्बू छ भने के छ भने जो होस् उसको छोराछोरी भोलि जे होस्, तर चाहना के हुन्छ, बुहारी चाहिँ लिम्बू नै चाहियो तर सुशिक्षित हुनु पर्यो भन्छ। अनि बुहारी पनि लिम्बू चाहिने, अनि ज्वाइँ पनि लिम्बू चाहिने। अनि यो लिम्बू समुदायको उत्थानको लागि अनि लिम्बुवानको लागि चाहिँ यस्तो चुम्लुङहरूमा नआउने, नबोल्ने, अनि जमिन गोलमेल नगर्ने, अनि तरकारी मिठो मिठो खाने कोसिस गर्ने हुँदैन नि त। लिम्बुवानको राम्रो रक्षा गरौँ, तमुवानको रक्षा गरौँ, मगरातको रक्षा गरौँ। तपाईँले भने जस्तो छोरा जन्मिन्छ, तपाईँले भने जस्तो छोरी जन्मिन्छ, तपाईँले भने जस्तो काका पाउनुहुन्छ, तपाईँले भने जस्तो बुहारी हुन्छ, त्यहाँ ज्वाइँ हुन्छ। त्यो समुदायको हामीले चाहिँ उत्थान गर्नु पर्यो नि त। आज अघि एकजना गुरुङ सरले कति राम्रो कुरा भनेर जानुभयो। आज सङ्घीयताको सवालमा लिम्बुवान र मधेसले जुन दुःख गर्यो, सलाम छ भनेर जानु भएन त अघि उहाँले। तपाईँ हाम्रो कति छाती फुल्यो के त्यो कुरा सुन्दाखेरि हामी एउटा पार्टीमा रहने मान्छे, हाम्रो त वास्तवमा यो पार्टी पनि होइन भनेका छौँ हामीले। कोही निर्वाचन आयोगमा दर्ता गर्नै पर्ने भन्नाले दर्ता गर्नु परेकोले मात्रै हामीले त एउटा यात्रा भनेको छौँ, आन्दोलन भनेको छौँ। माथि पार्टी भन्ने शब्द युज गरेका छौँ त हामीले, मञ्च भन्ने युज गरेका छौँ। के हामीले त पार्टी लेख्नु नसकेर पार्टी भन्ने शब्दको अर्थ थाहा नभएर त्यो मञ्च भन्दा होइन, यो अब मञ्चै हुन्छ। यो जो जो विचारधारा जहाँ जहाँ भए पनि आउने हो क्या, यहाँनिर आएर यहाँबाट चाहिँ लडाइँ लड्ने हो। यसलाई खुल्ला प्लेटफर्म बनाएको हामीले। अघि हाम्रो तामाङ सरले पहिचानको लडाईँमा लिम्बुवान र मधेसले जुन दुःख गर्यो, म सलाम गर्छु भनेर जानुहुँदा के यो मञ्चमा रहने लिम्बूको मात्रै शिर चाहिँ मा अगाडि बढ्यो कि ए मलाई त राजनीति मतलब छैन भन्नेहरूको पनि कता कता शिर चाहिँ उठ्यो? कुरा त यो बुझ्नु पर्यो नि त। कि अर्कै पार्टीमा रहेर लिम्बुवान केही होइन भन्ने लिम्बूको पनि शिर चाहिँ अलिक उठ्यो कि उठेन त्यसो भन्दाखेरि? कुरा त यहाँ विचार गर्नु पर्यो नि त। त्यस कारणले गर्दा यो जुन लिम्बुवान मञ्चले उठाएको कुरा छ, यो पार्टीको मात्रै कुरा होइन, यो एउटा राजनीति मात्रै हो नि त। मैले त बारम्बार, म त अहिले छोडिदिन्छु, चुनाव लड्ने अनि सभासद हुने, मन्त्री हुने, हाम्रो इरादा हाम्रो इच्छा यति नै मात्रै हो भने म त नेपालमा म त छोडिदिन्छु, म त गर्दिनँ। तर मलाई के लागेको हो, हामीलाई के लागेको हो भने हामीले त अरुण पूर्वको सबै मान्छेहरूको बारेमा लडाइँ लडिरहेका छौँ। हामीलाई समर्थन गर्ने नगर्ने सबैको लागि हामीले लडाइँ लडेको छौँ र यो आन्दोलन सक्सेस भयो भने सिङ्गो नेपाल चाहिँ नसोचेको उचाइमा पुग्छ भन्ने लागेर हामीले यसमा अडिग भएर लागेका छौँ र अडिग भएर रहनेछौँ। त्यस कारण दाजुभाइ दिदीबहिनीहरूले सोच्नुपर्छ, यो पार्टी मात्रै होइन, यो त सिङ्गो एउटा पाटो हो। यो कुरा सफल भयो भने तपाईँ हामी यो धरतीबाट बिदा भए पनि आउने 50,000 वर्षसम्म यहाँ महान लिम्बू, महान खम्बु, महान तामाङ गुरुङ मगर, महान सुनुवार, महान नेवार भनेर हामी यहाँ रहन्छौँ। जीवन गतिशील छ, जीवन सधैँ एक ठाउँमा रहँदैन। तर पनि हामी यहाँ नरहे पनि हाम्रो यो शाखा सन्तान इतिहास इतिहासको लागि रहोस्। जस्तो उनीहरूले जसरी डोबर क्यासल, लिड क्यासल जसरी सुरक्षित गरेर राखेका छन्, हामीले पनि हाम्रो इतिहास सुरक्षित गरेर राख्न सक्यौँ भने भोलि आउने पर्सि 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 एकदमै पर्सि आउने छोराछोरीले बिहानै उठेर हामीलाई मनमनैबाट सलाम गर्छन्। त्यतिखेर हाम्रो आत्मा जहाँ पुगे पनि हामी कति चाहिँ मतलब के भावुक होइन्छौँ होला, कति हामी गर्वित हुन्छौँ होला। त्यसको लागि लडाइँ हो यो। म त्यो कुरा यहाँलाई राख्न चाहन्छु दाजुभाइ दिदीबहिनीहरू। जस्तै अब अस्ति विजयपुर होइन, मञ्चले एकदमै हामीले हरेक आफूलाई एकदमै सहज गरेर लाने कोसिस गरिरहेका छौँ। आफै पनि आन्दोलन गर्ने, सबैसँग मिलेर पनि गर्ने भनेर भनिरहेका छौँ। अब ऐतिहासिक विजयपुरमा अब अहिले हाम्रो सोचाइ के बनिरहेछ भन्दा त्यो विजयपुर त त्यसको इतिहास पढ्नु भने तपाईँ आफै गर्वित हुनुहुन्छ। तपाईँहरू धरानको धेरै यहाँ हुनुहुन्छ होइन, अहिले पनि घर हुने, अब धरान हामी सबैको पनि भइहाल्यो। अब त्यो ऐतिहासिक लिम्बुवानको दरबार भनेको भए बोर्डिङ पढ्ने नानीहरू पनि जान्थ्यो होला। नामै के भन्थ्यो भने भत्ताभुङ्गे दरबार भन्थ्यो। नामैले पनि को जान्छ त? महान डोबर क्यासल भन्यो भने त्यो पनि अब त्यहाँ जाला है। त्यो भत्ताभुङ्गे डोबर क्यासल भन्यो भने मान्छेको हाफ माइन्ड त नेगेटिभ भइगयो नि त। अनि तपाईँ हामीले कोसिस नगरेको भए अबको 4 वर्ष पछाडि त्यो भत्ताभुङ्गे दरबार क्षेत्रको चाहिँ नानीहरूले के भन्थ्यो, जाउँ हौ पिकनिक खानु, कहाँ भन्दा ट्याङ्की डाँडामा भन्थ्यो। अनि ट्याङ्की पनि सानो हो र तपाईँको एक रोपनी जमिनमा ट्याङ्की बनाउन आँटेको। अब त्यसमा सबै ब्याक सरेपछि अन्तत यो मञ्च अगाडि सर्नु पर्यो। लामो लडाइँ भयो, हाम्रो साथीले सङ्घर्ष गर्नुभयो, तपाईँहरूले सहयोग गर्नुभयो।
सबैको सहयोगले म हाम्रो प्रवास कार्य समितिहरूलाई युके लगायत सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज एउटा यो मञ्चको एउटा गर्वको विषय के भने हामी युके लगायत कम्तीमा पनि 15वटा प्रवास कार्य समितिमा यत्तिकै सशक्त भएर हामी अगाडि गइरहेका छौँ। सबैको साथ सहयोग भयो, त्यसलाई एउटा रोकिएको मात्रै छ है। फेरि अब दुःखद निधन भयो उहाँ मेयरको, त्यसमा आफ्नो दुःखको कुरा छँदैछ। अब को नयाँ मेयर आउनुहुन्छ, उहाँलाई के झोक चल्छ, किन हो किन थाहै छैन। एकजना राई मित्रले त्योभन्दा माथि ठुलो जमिन फ्रीमा दिनुहुने भयो, त्योभन्दा धेरै उचाइमा त्यहाँ नबनाउने, त्यहीँ बनाउने, त्यहीँ दरबार क्षेत्रमै बनाउने अरे। भनेपछि एउटा लिम्बूहरूलाई, एउटा हामी पहिचानवादीहरूलाई उहाँहरूले कतिको पेल्न सकिन्छ भनेर एउटा टेस्ट गरेको हुनसक्छ। तर म यहीँबाट पनि उहाँहरूलाई भन्न चाहन्छु र तपाईँहरूलाई पनि भन्न चाहन्छु, पहिचानको लडाईँमा कुनै सम्झौता हुँदैन, हैन? पहिचानको लडाईंमा सम्झौता हुँदैन। हिजो बाबु बाजे दाजुहरूले जे गरे होला, भोट माग्ने बेलामा सेवारो है कहाँ गयो या थुम्बारो हो भन्ने होइन, अनि त्यहाँदेखि भरे उता गएर ओली प्रचण्डजीहरूको चाहिँ अगाडि गरेर थुरुरु कामदै बस्यो होला हिजोको पुस्ता, जे जे गरे होला। तर आजको पुस्ता त्यो हुँदैन, हामीबाट त्यो हुँदैन। हामी घाँटी सेरेर टाउको चाहिँ मलाई टेबलमा राख्नु तयार छौँ, तर त्यस्तो कुरा हामीबाट हुँदैन। तपाईँले यसमा एकदमै ढुक्क भए हुन्छ, त्यस्तो कुरा हाम्रो जेनेरेसनबाट त्यो हुँदैन। हामी क्रमशः आन्दोलनमा अगाडि जान्छौँ, यसमा ढुक्क भए हुन्छ यहाँहरू। र अब यो लिम्बुवान भन्ने कुरा नि यो बुझ्दै गएपछि झन् गहिरो झन् गहिरो झन् गहिरो छ क्या। उहिले चीन बन्नुभन्दा पुरानो हो क्या यो, उहिले भारत बन्नुभन्दा पुरानो हो क्या यो, उहिले नेपाल बन्नुभन्दा पहिले हो क्या लिम्बुवान भन्ने चाहिँ। लिम्बुवानको भूमि चाहिँ बन्दुकले होइन नि, त्यो पहिले भाषाहरूले सिमानाहरू कोरिएको थियो। यहाँदेखि यहाँसम्म यो भाषा बोल्नेहरू, जतिखेर बन्दुक थिएन त सिमानाहरू केले बनिएको थियो? यहाँदेखि यहाँ खम्बुवान भनेर कसरी थाहा भयो भन्दा यहाँदेखि यहाँ चाहिँ खम्बु भाषा बोल्नेहरू। अनि तामाङ सालिङ कसरी चाहिँ भन्यो भने तामाङसँग एटम बम पनि छैन, कसरी तामाङ सालिङ बन्यो भन्दा यहाँदेखि यहाँ तामाङहरूको ऐतिहासिक भूमि तामाङ भाषा बोल्नेहरू। त्यसै गर्दाखेरि यो लिम्बुवानको कुरा भनेको यो भारत, चीन, अमेरिका, बेलायत, नेपालभन्दा पुरानो कुरा हो। अब सबै लड्ने भनेर रेडी भइरहेछ होइन, भारत र चीन पनि, नेपाल पनि हतियार किनेकै छ। भोलि एटम बमले खसेर सबै यो देशहरू मोडर्न स्टेट भन्छ नि, मोडर्न राज्यहरू, मोडर्न कन्ट्रीहरू यिनीहरू ध्वस्त हुन सक्छ। सबै गभर्मेन्टहरू कुनै दिन कोल्याप्स हुन सक्छ। अब यत्रो एटम बम र यत्रो हात हतियारको अन्तिम त के होला, त्यही त होला नि त, सबैले खतम गरागर गर्ने त होला नि एक आँखाले सोच्दाखेरि। ती सबै देशहरू खतम भए पनि फेरि त्यो लिम्बुवान भन्ने टेरिटोरी कहिले पनि खतम हुँदैन। जुन दिनसम्म राज्यहरू सकिन सक्छ, तर यो राज्यहरूभन्दा धेरै पुरानो र धेरै वर्ष बाँच्ने हो। भोलि यहाँ नयाँ राज्य एबिसिडी भन्ने जन्मिनु सक्छ हैन। त्यस्तो अवस्थामा पनि यो रहिरहने चिज हो क्या लिम्बुवान भनेको, खम्बुवान भनेको हो। त्यस्तो महान चिजको बारेमा तपाईँ बोल्दै हुनुहुन्छ, बहस गर्दै हुनुहुन्छ, त्यसले गर्दा तपाईँ गर्व गर्नुहोस्। तपाईँ एकदमै जस्तै सुनमा किन सुन महँगो भयो, त्यो सबैभन्दा बटम लाइन हो नि, त्यहाँ जति नै पुरानो भयो भने खिया पर्दैन। त्यसै लिम्बुवान भनेको चाहिँ सबैभन्दा एकदम तत्त्व हो जहाँ खिया पर्छ, बाँचिरहन्छ। कहिले त्यो नेपालमा हुन्छ, कहिले कुनै राज्य नभएको ठाउँमा पनि हुन्छ त्यो लिम्बुवान। सबै राज्यहरू सिद्धिएपछि त्यो एउटा इट्टा जस्तो हो क्या। त्यसमा लिम्बुवानको बारेमा तपाईँ गर्व गर्नुहोस् भन्ने म यहाँलाई राख्न चाहन्छु। अब लिम्बुवानको कुरा गर्दा यहाँ पनि र उता पनि हामीले सबैलाई उठाउँ भन्ने आह्वान गरिरहेका छौँ। हेर्दा हेर्दै उता पोखरामा के भयो, अघि यहाँ तिन चारजना गुरुङ साथीहरू आउनुभएको थियो, अझै पनि हुनुहुन्छ। अस्ति तमुको साथीहरूले भेटौँ पनि भन्दै हुनुहुन्थ्यो। अब पछिल्लो पल्ट आन्दोलित भएको तमुवान पनि हो, म मान्छु, एकदम स्यालेट गर्छु। र यो मञ्चले पनि एकदमै बढी हामीले कोसिस गरेको तमुवानमा उठाउनु, किनभने हाम्रो मञ्चको केन्द्रीय सचिव गजेन्द्र लिम्बू जो उहाँ स्थायी घर हुनुहुन्छ पोखरामा, उहाँ त सिङ्गो तमुवान सङ्घर्ष समितिको सचिव पनि हो। र म आफै पनि धेरैपल्ट हामी तमुवानमा पुगेका छौँ। र अहिले 50,000को जुलुस निकाल्ने तमुवानले फेरि कम्तीमा 50,000को जुलुस निकाल्ने अब चाँडै तयारी भइरहेको छ। त्यहाँ पनि लिम्बुवानबाट चाहिँ निम्तो भइरहेछ, हामी त्यहाँ पनि जान्छौँ। अब छलफल गर्यो, मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले भन्नुभयो तमुवान हुन्छ भनेर, उहाँको अर्थमन्त्री किरण गुरुङले भन्नुभयो हुँदैन भनेर। अनि जनताले के विश्वास गर्यो, 5-6 दिन त लम्बिएला नि त छलफल भनेर, ठिकै छ नि त छलफल होस् भनेर भन्यो। के को 5-6 दिन लम्बिन्छ, एकै घन्टामा गण्डकी बनाइहाल्यो। अनि त्यो गण्डकी बनाइसकेपछि मानव ठुलो युद्ध जिते जस्तो हैन, केपी ओली पुरा कोटहरू गर्दै मस्किँदै हाँस्दै हिजो अस्ति गएर त्यहाँको प्रदेश सभालाई चाहिँ मतलब फेरि सम्बोधन गर्यो। उसले आफूलाई नयाँ तानाशाह नेपोलियन सम्झिरहेको छ। खोइ किन हामीलाई त्यहाँ रिस उठ्दैन हैन? जब गण्डक तमुवान र मगरातलाई रातारात उसले सिद्ध्याउन सफल भयो, मानव ठुलो युद्ध जिते जस्तो क्या, तानाशाहले ठुलो भूमि जिते जस्तो हाँस्दै मुसार्दै लुगाहरू मिलाउँदै गएर हैन, हाँसी हाँसी टुक्का भनी भनी भर्खरै हिजो या हिजो त्यहाँको प्रदेश सभा तमुवानको प्रदेश सभालाई यो त हामी त सबै तमुहरूको लागि दुख्नु पर्ने हो नि त दिल। त पार्टी त छोडिदिनुहोस् तपाईँ, यो देशभन्दा पुरानो तमुवानको कुरा गर्दैछु म, यो देशहरूभन्दा पुरानो लिम्बुवानको कुरा गर्दैछु म। अब कता पार्टीमा तपाईँ अल्झिनुहुन्छ? कार्ल मार्क्स भन्ने नै जन्मेको थिएन, आडम स्मिथ भन्ने नै जन्मेको थिएन, त्यतिखेरको लिम्बुवान खम्बुवानको कुरा गर्दैछौँ हामी। अब पार्टीमा तपाईँ अल्झिनु भयो भने त सिधै गयो नि। अब कति खुसी भयो बल्ल तमुवान, किनभने तमु र मगरात चाहिँ उठ्न खोजिरहेको थियो क्या त्यहाँ। पहिलोपल्ट त्यहाँ एटेक भएको छ। अब दोस्रोपल्ट यिनीहरूले नेवार र तामाङसालिङ 3 नम्बरमा एटेक गर्दैछ। तेस्रोपल्ट यिनीहरूले यता किराँत र लिम्बुवानमा एटेक गर्दैछ। त्यसले गर्दा दाजुभाइ दिदीबहिनीहरू, यहाँ युकेमा पनि तपाईँ एकदमै छलफल गर्नुहोस्। हाम्रो एउटा संरचनै छ। सायद मैले यहाँ बुझेअनुसार सायद आज हाम्रो बन्द सत्रमा त छलफल हुन्छ, किनभने यो सङ्घीय मञ्चको एउटा अवधारणा चाहिँ लिम्बुवानलाई पनि उठाउने, खम्बुवानलाई उठाउने, तामाङसालीलाई उठाउने, तमुवानलाई बिउजाउने, मगरातलाई बिउजाउने, 10+1 प्रान्तलाई नै बिउजाउने, हरेक ठाउँमा युकेमा पनि बिउजाउने, त्यो हाम्रो एउटा साङ्गठनिक संरचना रहेकोले त्यसबारेमा एउटा केही निर्णय हुन्छ होला भन्ने म आशा गर्छु। र तपाईँहरूले पनि तपाईँहरूको छर छिमेकमा हुनुहुन्छ भने गुरुङ साथी मगर साथीहरूलाई खतम बनाइसक्यो, 4 नम्बर रातारात गण्डकी बनाइसक्यो, तिमीहरू पनि सङ्गठित हौ, बरु मिलेर हाम्रो मन छ नेपालमा। अब हिजोको पार्टी थिएन, केही थिएन, अब त हामी एकदमै काम गरिरहेका छौँ नि त, होइन? तपाईँ हामी त एकदमै 24 घन्टा हामी कन्ट्याक्टमा छौँ। तपाईँले केही भन्नु पर्यो, केही गर्नु पर्यो भने हामी मार्फत ठिक छ, त्यस्तो कोही निस्क्यो भने ठिकै छ, हामी सानो मन गर्दैनौँ, तर हाम्रो सङ्गठन मार्फत तपाईँले आफ्नो कुरा भन्न सक्नुहुन्छ, लान सक्नुहुन्छ, सङ्घर्ष गराउन सक्नुहुन्छ नि। जस्तो विजयपुरमा अन्तिममा लड्ने बेलामा त 7-8 वटा सङ्गठन आउनुभयो नि त, तर अगाडि चाहिँ कसले हान्ने भन्ने त्यहाँ गाह्रो भयो नि त। सबै ब्याग सर्ने, सबै ब्याग सर्ने, अब पुलिस लगेर गजेन्द्र सर यही हुनुहुन्छ होइन त। कुरा चाहिँ दुई दुईटा बुलडोजर लगेर बन्दुक राखेर माथि चाहिँ प्रहार गर्न आँटिएछ। पहिलो चाहिँ को अगाडि सर्ने भन्ने पो गाह्रो भयो त। त्यही कारण मञ्चले चाहिँ हामी लिड गर्छौँ भन्यौँ नि त। मैले भने पोखराको लडाइँ पनि हामी लिड गर्न सक्छौँ। तपाईँ हाम्रो सल्लाह मिल्यो भन्यो भने हामी 400 देखि 500 सम्म लिम्बुवान भोलिन्टियर्स हामी पोखरामा गएर 2 महिनासम्म त्यहाँ चाहिँ धुलो उठ्ने, धुलो हामी चाहिँ उठाएर हामी आउन सक्छौँ। कुनै ठुलो कुरा होइन, तर सल्लाह मिल्नुपर्छ नि, सल्लाह मिल्नुपर्छ। त्यसैले गर्दा अब सारा हाम्रो लिम्बू साथीभाइहरू त अब सुत्न नै भएन। यहाँ चुम्लुङको पदाधिकारी साथीहरू हुनुहुन्छ भने होइन, त्यहाँ मैले एकदम खुसी लाग्यो। त्यहाँ हाम्रो महामहिम राजदूतलाई तपाईँहरूले नागरिक समाजको तर्फबाट यहाँ लिम्बुवान जस्तो कुरा राष्ट्रपति मार्फत तपाईँहरूले त्यहाँ चाहिँ ज्ञापन पत्र दिनुभएको छ। गुड, राम्रो गर्नुभयो। अलिअलि राजनीतिक कुरा त भइहाल्छ नि राज्य भइसकेपछि। राज्यमा हामी जङ्गलमा बसेको भए पो राजनीतिक कुरा हुँदैन। समाजमा एउटा राज्यमा बसिसकेपछि त त्यति कुरा भइहाल्छ। किनभने यो गोर्खा भर्ती, गोर्खा भन्ने कुरा यो त एउटा लामो प्रोसेस हो। अब यो गोर्खा भर्ती त अब अरू के अरे, अब अर्को व्यवस्था नहोइन्जेलसम्म यो धेरै पछि हाम्रो नानीहरू त्यहाँबाट आइरहने प्रक्रिया हुन्छ। यहाँ प्रत्येक वर्ष चाहिँ 1000 2000 यहाँ चाहिँ आइरहने हुन्छ। हुन त को कोले गोर्खा भर्ती बन्द गर्नुपर्छ भन्ने पनि कुरा आइरहेछ, तर यसमा मञ्चको फरक छ धारणा। हिजो मार्ने बेलामा चाहिँ बाख्रा भेडा गोठाला जस्तो गरेर मार्नु पठायो, अब अहिले अलिक सहज परिस्थिति भइसकेपछि चाहिँ अनि बन्द गर्ने, यसको पुरै चाहिँ मतलब के अरे त्यहाँ यसको विकल्पहरू खोजिनुपर्छ। त्यति सजिलो छ अबको नेपालको राजनीति। त्यहाँ तपाईँ ढुक्क पनि हुनुहोस्, उनीहरूले भन्दैमा गर्दैमा हुँदैन। पुरै सेना लगाएर उनीहरूले पेल्यो भन्ने एउटा कुरा हो, तर त्यसको पनि प्रतिकार हुन्छ। तपाईँहरू यसमा विश्वस्त हुनुहोस्। र यसरी नै सबै साथीहरूलाई एकदमै बिउजाउने, चुम्लुङले जुन एउटा राजनीतिक कुरा यहाँले राख्नुभयो, अब त्यो महामहिमलाई राखेर मात्रै भएन, त्यो ज्ञापन पत्रको बारेमा जो जसले यहाँ बुझाउनु भयो तुरुन्तै मेरो विनम्र अनुरोध छ, जो महामहिम राजदूत दुवसु छेत्रीजी, उहाँको साहित्यिक नाम हो, उहाँलाई बुझाइयो होइन, त्यसको बारेमा यसो फ्यासकै बुझाएर होइन, त्यो बुझाएको बारेमा के हुँदैछ, गयो कि गएन, माथि गयो कि एम्बासीको डस्टबिनमा थुप्रिएको छ त्यो ज्ञापन पत्र, त्यसको बारेमा चाहिँ तुरुन्त होस्। यहाँको सम्पूर्ण लिम्बुवानजन्य साथीहरूलाई सङ्गठनलाई बोलाउनुहोस्, छलफल होस्, बहस होस्, केही हुँदैन, केही डराउनु पर्दैन। म यही कुरा राख्न चाहन्छु र तपाईँलाई भरे अन्तर्क्रियामा भनौँला यो कुरा, लिम्बुवानमा धेरै घच्याघुचुक घच्याघुचुक पनि आयो, तर हाम्रो भनाइ के हो भने एकदमै मध्यम मार्गबाट जाउँ, ठुल्ठुलो कुरा गरेर अरूलाई गाली गरेर समय खेर फाल्ने होइन, एकदमै मध्यम मार्गबाट जाउँ, लोकतान्त्रिक तरिकाले शान्तिपूर्ण तरिकाले हाम्रा माग मुद्दाहरू उठाएर जाउँ भन्ने चाहिँ यो मञ्चको एकदमै भनाइ रहेर आयो। र तपाईँ एकदमै ढुक्क हुनुहोस्, हाम्रो लडाइँ डेमोक्रेटिक छ, हाम्रो लडाइँ पिसफुल छ र हाम्रो लडाइँ संविधान हामीले बनाएका हौँ, त्यसको लागि हामी लडेका हौँ र संविधानले दिएको प्रदत्त गरेको कार्यक्षेत्रभित्र छ। र तपाईँ लिम्बुवान भनेर भन्दा म सबैको त जिम्मा लिन सक्दिनँ, तर कम्तीमा यो मञ्च आबद्ध लिम्बुवान भनेर तपाईँ युकेमा मजाले सङ्गठन गर्नुहोस्, किनभने कुमार लिङ्देन नेतृत्वको संघीय लिम्बुवान मञ्च भनेर युके गभर्मेन्टलाई राम्ररी थाहा छ, एकदम राम्ररी थाहा छ, अमेरिकन गभर्मेन्टलाई राम्रो थाहा छ, युरोपियनलाई राम्रो थाहा छ, भारतलाई राम्रो थाहा छ, चिनलाई राम्रो थाहा छ। र यो लिम्बुवान चाहिँ साँच्चै पीडामा परेको हो र यसले चाहिँ शान्तिपूर्ण सशक्त आन्दोलन चलाइरहेको छ। वास्तवमा यो जायज छ भन्ने उनीहरूलाई राम्रो थाहा छ यो कुरा। त्यस कारणले गर्दा तपाईँलाई कुनै अप्ठ्यारो पर्दैन, त्यसको रिस्क हामी लिन्छौँ। त्यसले गर्दा दाजुभाइ दिदीबहिनीहरू यसरी अलिकति जिम्मेवारपूर्ण तरिकाले लिम्बुवानको आन्दोलनलाई अगाडि बढाउँ भन्दा केही उथलपुथलहरू हामीले सामना गर्नु परिरहेको छ, तर पनि हामी निरन्तर अगाडि बढ्ने अवस्थामा छौँ। र अब अलिकति उनीहरूले हामीलाई कहाँनिर अप्ठ्यारो पारेको छ म यसको बारेमा बोल्छु। हामीले खोजेको 10वटा प्रान्त हो, जस्तो अहिले प्रदेश नम्बर 1 मा खम्बुवान र लिम्बुवानलाई एक ठाउँमा राखेको छ, 3 मा नेवार र तामाङ सालिङलाई एक ठाउँमा राखेको छ। अब के गर्ने, त्यहाँ नेवारको भाषा चलाउने कि तामाङको भाषा चलाउने? अन्त नेवारको पनि भएन, तामाङको पनि भएन, अनि उहाँ हजुरहरूकै हुने भयो। अब प्रदेश नम्बर 1 मा के भयो, अब यता खम्बु र लिम्बूलाई एकै ठाउँमा राख्यो, कसको भाषा चलाउने भने कसैको पनि भएन, अनि उहाँ हजुरहरूकै भयो। अनि यता 4 मा के भयो, तमुवान र मगरातलाई एकै ठाउँमा राखेको छ, अनि कसको भाषा चलाउने, कसैको पनि भएन भनेर नेपालका आदिवासीको पनि मुख्य जातिहरूलाई भिडाउने अनि सिध्याइदिने र आफू राज गर्ने अवस्थामा यो 7 प्रान्त बनेको हो। यसको लागि लिम्बुवान छुट्टै प्रान्त, खम्बुवान छुट्टै, तामाङ सालिङ छुट्टै गरेर 10+1 हुनुपर्छ। यसलाई पुनः सङ्ख्याकरण, रिनम्बरिङ भन्छ। यसलाई हामीले अगाडि बढाइरहेका छौँ। तर यो पुनः सङ्ख्याकरणको लडाइँलाई यो मञ्च लगायत अरूले मान्छ भनेर संविधानको धारा 274 मा के गरिरहेको छ उनीहरूले भन्दा 7वटै प्रान्त र केन्द्रको बहुमतले मात्रै सङ्ख्या थप्नु पाउने आयो। अब लिम्बुवान र खम्बुवान दुईटा प्रान्त बनाउनुको लागि पनि लिम्बुवानको प्रदेश सभाले हुँदैन, 7वटै प्रदेशको बहुमत र केन्द्रको बहुमत। र हाम्रा ओलीजी, हाम्रा प्रचण्डजी अनि हाम्रा देउपाजी सबै सबै जीहरू किनभने एकमत हुनुहुन्छ यो कुरामा। र नेपालको आदिवासीलाई धेरै होइन 500 वर्षसम्म खुम्चायौँ भनेर खुसियालीमा उहाँहरू हुनुहुन्छ। र सरसर्ती हेर्दा त्यो धारा 274 हेर्दा उहाँहरूले 500 वर्षसम्म हामीलाई लक लगाएकै जस्तो देखिन्छ। अनि त्यही भएर उहाँहरू त्यो अजिङ्गरले चाहिँ के अरे के मासु खान्छ नि त जनावर, अनि 6 महिनासम्म चुप लागि बस्छ नि त। अनि अहिले के भन्दैछन्, के को संविधान संशोधन, चुप लागि समृद्धिको कुरा गर न भनेर अजिङ्गर अघाए जस्तो मजाले छन्। र उहाँहरूलाई राम्रो थाहा छ, उहाँहरूलाई के थाहा छ भने नेपालको आदिवासीलाई 500 वर्षसम्म त्यो के अरे रेस्लिङ खेल्दा लक लगाए जस्तै लगाएको छौँ भन्ने कुरामा उहाँहरू विश्वस्त हुनुहुन्छ। हो, यसलाई फोड्नु पर्यो। अब यो कसरी फोडिन्छ भनेर बहस आएको छ। अब कोही साथीहरू होइन सरकारभित्रै पसेर फोड्नुपर्छ भन्ने पनि छन्। अब हामीहरू छौँ, हामीहरू के भने अलिकति बाहिरैदेखि एउटा अलिकति सङ्घर्ष गरेर बनाएर टिम बनाएर चाहिँ फोड्नुपर्छ भन्ने हाम्रो मान्यता हो। किन पहिचानवादीहरू बिचमा एकता हुँदैन भनेर तपाईँहरू सोच्नुहुन्छ यहाँ, त्यसको एन्सर पनि म यहीँ दिउँ। उनीहरूले 500 वर्षको लक लगाइसक्यो। केही साथीहरूको धारणा छ सरकारभित्रै पसेर फोड्नुपर्छ भन्ने। अब हाम्रो भनाइ अब उनीहरूको घरभित्र पसेर उनीहरूको संरचनाभित्र पसेर कसरी फोडिएला त, आफूलाई पनि त्यो चाहिँ कलर लागिहाल्छ। त्यस कारणले बाहिरै रहेर एउटा ठुलो जमात बनाएर ठुलो जनआन्दोलन सिर्जना गरेर यसलाई फोड्नुपर्छ भन्ने हाम्रो भनाइ हो। त्यस कारणले गर्दा मञ्चको कुराहरूलाई भित्रबाट तपाईँले बुझिदिन म आग्रह गर्न चाहन्छु। यसको नर्म्स यसले के भन्न खोजिरहेको छ होइन, यो मञ्च किन यसरी चाहिँ एकदम अगाडि जान जान खोजिरहेको छ, किन सरकारमा मन्त्री पदको अफर आउँदा पनि किन मान्दैन यो भनेर तपाईँले यसमा अलिकति सोच्नु होला। र अब दोहोरो नागरिकताको कुराहरू पनि आइरहेको छ। म तपाईँलाई भन्न चाहन्छु, आन्दोलन सशक्त गरौँ न, अरू ठाउँ त नहोस्, लिम्बुवानमा लगाइदिउँ दोहोरो नागरिकता, द्वन्द्व हुन्छ नि त। अब ठुलो मिस्टेक भयो पहिचानवादीहरूबाट। अब एकातिर हामी चुनाव लड्यौँ, हामीले धेरै भोट पाएनौँ, त्यहीँ पनि मिस्टेक भइहाल्यो। अर्कोतिर एउटा आशाको केन्द्र मधेस थियो। हुन त मधेसको आन्दोलनको बारेमा मैले टिप्पणी गर्नु त केही छैन, तर मेरो पनि सायद केही बोल्ने हक छ होला, किनभने सिङ्गो हाम्रो पार्टीले मधेससँग चाहिँ मिल्नु हुँदैन भनेर केही साथीहरू भन्दा भन्दै पनि कुमार लिङ्देनको नेतृत्वमा मधेसको उपेन्द्रजीको नेतृत्वलाई नेतृत्व मानेर काठमाडौँमा 2000 मान्छे ल्याएर 2 महिनासम्म लडेर गोली थाप्नु रेडी हुँदा मलाई आफ्नै पार्टीबाट अध्यक्षबाट निकालिदिँदा पनि अलिकति विचलित नभइकन साथ दिएको नाताले सायद मधेसको आन्दोलनको बारेमा केही बोल्ने हक त हामीलाई पनि हुनै पर्ने हो। सायद अलिकति मिस्टेक भयो। हामी भन्ने केन्द्रलाई भत्काउने, एकात्मकवादीलाई भत्काउने, मधेसका 8-9 जना नेताहरू चाहिँ केन्द्रमा नगएर प्रान्तमा चुनाव लडेर उपेन्द्रजी या महतोजी, महन्त ठाकुरजी 2 नम्बरको मुख्यमन्त्री भइदिएको भए के हुन्थ्यो? यस्तो चाहिँ केन्द्र र प्रान्तको चाहिँ मतलब के अरे सङ्घर्ष सुरु भइसक्थ्यो। यतिखेर लिम्बुवान खम्बुवान प्राप्त भएर त्यो नतमुवान चाहिँ गण्डक बनाउँथ्यो नि। नेता भनेको यस्तो चिज हो, उसको सानो मिस्टेकले गर्दाखेरि केन्द्रीय नेता अध्यक्ष चाहिँ माथि नै जानुपर्छ भन्ने पुरानो सोचाइ आयो, सबै माथि गए अनि तल सेकेन्ड पुस्ताको नेताहरू मात्रै बसे। अनि तल सेकेन्ड पुस्ताको नेताहरू मुख्यमन्त्री हुँदा आफूलाई पनि मन्त्री हुनु न लाग्यो। अनि मधेसका सबै साथीहरू चाहिँ केन्द्रका मन्त्री हुनु खोज्दाखेरि तल परिरहेछ। कम्तीमा हाम्रो तर्फबाट मैले प्रान्तमै उम्मेदवारी दिएको थिएँ, जितिएन त्यो भिन्नै कुरा हो, तर कम्तीमा हामी नेताहरूले नेताहरूबाट गल्ती हुन्छ। पहिचानवादी नेताहरू चाहिँ प्रान्तमा बसेको भए आज अर्कै स्थिति भइसक्थ्यो। अब 2 नम्बर मधेसको 2 नम्बरको मुख्यमन्त्रीले भन्दै हुनुहुन्छ अर्को पुलिस फोर्स गठन गर्ने भनेर। अहिलेको संविधानले के दिएको छ भने आर्मी चाहिँ केन्द्रले चलाउने, सशस्त्र केन्द्रले चलाउने, तर त्यो जनपद पुलिस छ नि त्यो चाहिँ मुख्यमन्त्रीले चलाउने भनेर लेखेको छ। तर कुनै पनि मुख्यमन्त्रीलाई अहिलेसम्म अधिकार दिएको छैन, सिडिओ र डिएसपीबाटै चल्दैछ।
अनि यता प्रदेश नम्बर 2 को मुख्यमन्त्रीले लालबहादुर राउतजीले के भन्दै हुन्छ, म नयाँ पुलिस फोर्स गठन गर्छु। तर फेरि अब उहाँकै अध्यक्षजी चाहिँ माथि फेरि केन्द्रीय मन्त्री हुनुहुन्छ, कस्तो मिलिरहेको छैन क्या त्यहाँनिर। त्यसैले मैले यहाँलाई भन्न खोजेको, अब त देश सङ्घीयतामा गइसक्यो, हामी एक हौँ। ल दोहोरो नागरिकताको कुरा गर्ने गरौँ भने हामी घोषणा गरिदिउँ न भोलि लिम्बुवानको जनताले, ल तिम्रो कहाँ कहाँ छ तिम्रो केन्द्रमा लागू नगर, हाम्रो प्रान्तमा लागू गर्छौँ। अनि के हुन्छ? हानाहान हुन्छ। अलिअलि हानाहान नभई त कहाँ के हुँदो रहेछ र? हामी नेतृत्व गर्छौँ भन्दैछ, मैले नेतृत्व गर्छु भन्दैछ हैन। हानाहान, ठोकाठोक, डिबेट, बोल्नुपर्ने, लेख्नुपर्ने, मैले त्यो अस्ति झ्याम्की झ्याम हानाहान गर्नुपर्छ भन्ने कुराहरू निकै काठमाडौँमा नेपालमा चल्यो, मैले भनिरहेको छु। हल्का हल्का त हुनै पर्यो नि त, त्यसमा हामी नेतृत्व गर्छौँ। कहिल्यै नभाग्ने हो क्या नेपालबाट। यिनीहरूको अगाडि हामी उभिएर यिनीहरूसँग हामी प्रतिकार गर्ने हो, त्यो इच्छा शक्तिसहित हामी अगाडि बढेका छौँ। त्यसै गर्दाखेरि दाजुभाइ दिदीबहिनीहरू, जुन यो दोहोरो नागरिकताको कुराहरू छ, खास गरी गोर्खा सैनिकको बारेमा छ, यसको लागि छुट्टै कमिसन बन्नुपर्छ। पहिलो र विश्वयुद्धमा किन जबरजस्ती मर्नु भनेर पठाइयो भन्नेबाट कुरा सुरु हुनुपर्छ। यसो कुरा त्यहाँबाट सुरु हुनुपर्छ। अहिलेको कुरा मात्रै हुन्छ? उनीहरूले चाहिँ खोतल खातल गरेर के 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 गरेर निकालेर ल्याउने भएको नभएको कुरा, अनि हाम्रो पनि हुनु पर्यो नि त तलैबाट जगबाट। ल यो आन्दोलन सशक्त गरौँ न, यसको लागि म भन्छु ल त्यहाँ। त्यसै गर्दाखेरि दाजुभाइ दिदीबहिनीहरू अलिक राजनीतिक रूपमा सशक्त हुनुपर्छ। आज यहाँहरूको यो ठुलो उपस्थितिले, अब गजेन्द्र सर र हामी यहाँ आएका छौँ, यो त अब हाम्रो फेसबुक लाइभ सबैबाट विश्वले हेरिरहेको छ। तपाईँ आज यहाँ उपस्थिति आउनुभयो, तपाईँ ताप्लेजुङमा को कार्यक्रममा उपस्थित हुन नसके पनि, धरानको कार्यक्रममा उपस्थित हुन नसके पनि, आज तपाईँहरूको यो उपस्थिति धरानमा भए जस्तै हो। यो उपस्थितिले दमकमा भए जस्तै हो, यो बिर्तामोडमा भए जस्तै हो। किनभने अब कम्तीमा नीति निर्माण गर्ने मध्ये हामी पनि हौ नि त। अब म अध्यक्ष आएको छु, अब मेरो के भएर मेरो पुरा अब यहाँ माइना उठेर गएँ म, पुरा मलाई अब जोस, त्यसै त जोस चलिराखेको थियो, म त्यस्तो निराश हुने मान्छे होइन। तर पनि आज यहाँको उपस्थितिले मलाई कस्तो बनायो, अब तुरुन्तै म यहीँबाट साथीहरूलाई चाहिँ अब त्यहाँ यो यो गर्नु, यो यो कार्यक्रमहरू फिट गर्दै गर्नु, यहाँ यस्तो यस्तो गर्दै गर्नु, यो हामीले यहाँ टोक्नुपर्छ, यसरी प्रहार गर्नुपर्छ, यता गर्नु, अब झन् आयो नि त, आँट आयो नि त। त्यस्तो हो यो तपाईँको यो सहभागिता भनेको। र म यहाँलाई यो कुरा गर्न चाहन्छु। र यो मैले अर्को विषय छ, अब हामीले यो लिम्बुवानले सिर्फ लिम्बूको मात्रै होइन, हामीले अरू अरू विषयमा पनि उठाइरहेछ कुरा। बिचरा काठमाडौँको नेवारहरू अहिले धुरु धुरु रुइराखेको छन्। त्यो फास्ट ट्र्याक भन्ने आउँदैछ नि, फास्ट ट्र्याक यो जुन हेटौँडाबाट माथि जम्मै त्यो तामाङ नेवारहरूको मुख्य बस्ती बस्ती बस्तीबाट आउँदैछ। अस्ति एउटा घटना के भयो, 300 रोपनी जमिन नेवारहरूको जमिन आर्मीले क्याप्चर गर्यो क्याम्पको लागि भनेर। कत्रो घटना घट्यो त त्यसको। एकजना यो सिलवाल भन्नेलाई चाहिँ 275 रोपनी आर्मीले बेच्यो, अनि त्यहाँदेखि 25 रोपनी मात्रै आर्मीले युज गर्यो। कत्रो भूमि लुट्यो। त्यो त्रिभुवन विश्वविद्यालय काठमाडौँको किर्तिपुर, त्यो नेपालका महाकवि भनाउँदो लक्ष्मीप्रसाद देवकोटा शिक्षा मन्त्री हुँदा उनले हडपेको सबै नेवारको जमिन हो त्यो। त्यत्रो नेवारको जमिन हडप्यो त्यहाँ, अनि स्कुल क्याम्पस बनायो, अनि नेवारलाई विस्थापित विस्थापित गर्दै गयो। आज नेवारहरू बिचरा लडिराख्नु भएको छ, तर त्यही हो, अब एउटा उचित नेतृत्वको अभाव, समर्थनको अभावले गर्दाखेरि नेवार आन्दोलन खास उठ्न सकिरहेको छैन। तर हामी लिम्बुवानले एकदमै आवाज उठाइरहेका छौँ र सिङ्गो भूमिको लागि लड्ने नेवारहरूप्रति हाम्रो साथ, समर्थन, सहयोग। नेवारहरूलाई पनि भनेको अस्ति मैले, तपाईँ सुन्नु, नेवार ब्याङ्क्वेट भन्ने कार्यक्रममा बोलाउनुहुन्छ है, हरेक कार्यक्रममा अहिले नेपालमा लिम्बुवानको तर्फबाट अध्यक्षले बोलिदिनुपर्छ भनेर सबैतिरबाट आउँछ कुरा। म हरेक ठाउँमा पुग्ने गरेको छु। र नेवा ब्याङ्क्वेटको कार्यक्रममा, नेवारहरूको यस्तै विशाल कार्यक्रममा मैले त भनेको थिएँ उहाँलाई, 1 करोड पैसा निकालौँ पहिलो चरणमा, तपाईँ 2500 मान्छे निकाल्नुहोस्, हामी लिम्बुवानबाट 2500 आउँछौँ। तपाईँ यत्रो यत्रो अरबपति नेवारहरू यहाँ हुनुहुन्छ, तपाईँहरू 50 लाख निकाल्नुहोस्, हामी लिम्बुवानको तर्फबाट 50 लाखमा 1 रुपियाँ घटी नहुने गरी 50 लाख पैसा निकाल्छौँ हामी। अनि एक करोड पैसा बनाएर काठमाडौँमा चाहिँ एउटा पुरा युद्ध घोषणा गरिदिउँ, सडक युद्ध, शान्तिपूर्ण युद्ध हुन्छ नि त भनेर उहाँलाई आँट दिएको। अब उहाँहरू फेरि अब त्यसमा अगाडि बढ्नुहुन्न। अब मलाई त्यत्रो आँट कहाँबाट आयो, म 50 रुपियाँको कमाइ नहुने मान्छेको भन्दा मेरो आँट भनेको हजुरहरू नै हो, हैन? विश्वमा छरिएर रहेका हाम्रा लिम्बुवानी दाजुभाइ नै हो मेरो आँट भनेको। किन मैले सोच्छु म कहिल्यै पनि हाम्रो समुदाय, बरु मेरो घाँटी छिनाइदिन्छु, तर मेरो समुदाय र मेरो भूमिको मुद्दाबाट म एक इन्च पनि तलमाथि गर्दिनँ। तर म अध्यक्ष भएको नाताले, म नेतृत्व भएको नाताले मैले कहिले कहिले ठाउँको ठाउँ डिसिजन गर्नुपर्ने हुन्छ, नयाँ नयाँ निर्णयहरू लिनुपर्ने हुन्छ। त्यतिखेर म निर्णय लिन्छु र त्यो निर्णयमा यहाँहरू पछि हटिदिनु हुन्न होला भन्ने एउटा आशाले म निर्णय गर्छु र मेरो शक्ति नै तपाईँहरू हो कि कसो है, हैन? यो कुरा हामीले बुझौँ। र यसरी नै थारूहरू टिकापुर घटनामा आजभन्दा अढाई वर्ष, अब त 3 वर्ष अगाडि हुन आँट्यो, टिकापुर घटनामा एकजना एसपी सहित 8-9 जना प्रहरीहरू मारिनुभयो। त्यो दुःखद घटना हो, तर त्यहाँ संलग्न नै नभएको लक्ष्मण थारू लगायत 26 जना थारूहरूलाई अहिले 3 वर्षदेखि टिकापुर जेलमा हुनुहुन्छ। एकपल्ट सुनाइ भएको छैन अदालतमा। अब त्यस्तै कैलालीबाट रेशम थारू, अब चुनाव पछि खारेज पक्रिने हो भने चुनाव लड्नु चाहिँ किन दिनु? अब रेशम थारूलाई चुनाव लड्न दियो, प्रचार प्रसार गर्नु दियो, हेर्नुहोस् है, अनि उसले जित्यो पनि होइन, प्रतिनिधि सभामा अरूभन्दा 35,000 बढी 40,000 भोट लिएर रेशम थारूले जित्यो पनि। अनि पछि जब जितिसकेपछि चाहिँ प्रमाणपत्र दिएन, लिनु जाँदाखेरि जेलमा पक्राएर थुनिदियो। कस्तो कतिसम्म एउटा अन्याय, पुरै थारूहरूमाथि अन्याय भएको छ। तर हाम्रो एउटा गर्व जस्तो नि, अब हाम्रो अब लिम्बुवानमा जस्तो उहाँहरू पनि एक हुन सकिराख्नु भएको छैन, फेरि त्यहीँ छ दुर्भाग्य। अब हाम्रो लिम्बुवानमा चाहिँ अब अहिले केसम्म हुँदै आएको छ भने जुनसुकै पार्टी जहाँ रहे पनि जे जे भए पनि लिम्बुवानको लागि भन्दा चाहिँ यसो हात खाली नपठाउने हाम्रो एउटा छ नि त। अहिले चाहिँ अब एउटा आएको छ, लिम्बुवानमा एउटा भावना आएको छ नि, होइन, गर्नुपर्छ, यो कुरा सही हो। पार्टी आफ्नो ठाउँमा हुँदै गर्छ, ल तपाईँहरू अगाडि बढ्दै जानुहोस् भन्ने सबै कोणबाट हाम्रोमा अलिकति आउँछ र सजिलो भएको छ। लिम्बुवान चाहिँ वास्तवमै भित्रबाट उठिरहेको हो जस्तो देखिने, तर अब छैन। अब चाहिँ मलाई के अरे थरुहटमा जेलमा पर्ने, अब सबै अहिले संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले उहाँहरूको बारेमा मैले चिठी पनि लिएर आएको थिएँ। यहाँ हाम्रो महासचिव खुसी तावाजीलाई मैले दिएको पनि छु त्यो चिठी, र अहिले विश्व साहित्यकार महासङ्घको विश्वदीप सरलाई मैले दिएको पनि छ त्यो चिठी, 26 जना बन्दीहरूले अब 3 वर्षदेखि बन्दी बनाएको छ। उहाँहरूको परिवारहरू सबै नानीहरू पढ्नुपर्ने सबै बनी गरेर अर्काको घरमा बिहान बेलुका बनी गरेर खाइराखेको छ। कस्तो होला उनीहरूको स्थिति, कसले बोलिदिने? हुन त थारू नेताहरू थुप्रै हुनुहुन्छ, तर पनि यो तरिकाले बोल्ने नेताहरू भेटिएन नि त। जेलमा त्यस्तो अन्याय पनि हुन्छ। ती 3 वर्षसम्म कुनै सुनाइ भएको, उहाँले भन्नुभएको छ ल सुनाइ गर न त, यदि साँच्चै हामी अपराधी हो भने 3 वर्ष होइन 30 वर्ष बस्न तयार छौँ भन्दाखेरि कुनै सुनवाई नै हुँदैन, पक्रिया छ, थुनिया छ, थुनिया छ। अब यो यस्तो स्थिति छ। अब यसरी नै के अरे खस आर्यहरू, हिजो एउटामा हाम्रो राजेश खसजीसँग अन्तर्क्रिया भयो। अहिले खसहरूको पनि कुरा त्यही छ। अहिले सबैभन्दा पीडित चाहिँ क्षेत्रीयहरू देखियो। यसो हेर्दाखेरि अगाडि बढे जस्तो, तर भित्र पसेर हेर्दा सबैभन्दा तल। किनभने आदिवासीको जागिरको कोटामा आदिवासीको कोटा छ, सभासदको कोटामा पनि आदिवासी कोटा छ होला। अब ठुलै पार्टीका आदिवासीले खाइराखेको होला, कहिलेसम्म हो त्यो त भिन्नै कुरा, तर जे होस् हँसाउनु त पाइराखेको छ नि त आदिवासीको नाममा। अब दलितको पनि कोटा छ, मुस्लिमको कोटा छ, मधेसीको कोटा छ, थारूको कोटा छ, महिलाको 33% कोटा छ। तर छेत्रीको कोटा चाहिँ छेत्री र बाहुनलाई एकै ठाउँमा जोडेर 31% बनाएको छ खस आर्य। अनि प्रतिशत चाहिँ धेरै भयो।
तर त्यो धेरै प्रतिशतबाट सबै बाहुन मात्रै माथि। यो कुरा अस्ति मैले काठमाडौँको माइतीघर मण्डलामा यो कुरा जब उठाइदिएपछि नेपालमा निकै भयो, तपाईँले सुन्नुभयो होला। 3-4वटा राष्ट्रिय टेलिभिजन मिडियाबाट मैले यो इन्टरभ्यू पनि दिएँ, थुप्रै 5-6वटा एफएमबाट इन्टरभ्यू दिएँ। हामी यति बाहुन र छेत्री मिलेको यो कुमार लिङ्देनलाई के को टाउको दुखाइ भनेर अनि भने, हामीले टाउको दुखाइको कुरा होइन, सहीको कुरा हामी बोल्ने हो, अन्याय अत्याचार परेको भए बोल्ने हो। भोलि बाहुनमाथि पनि अन्याय अत्याचार भयो भने सबैभन्दा पहिले बोल्ने लिम्बुवान नै हुन्छ बाहुनको रक्षाको लागि, हामीले भनेको छौँ। हामी त क्लियर कुरा छ। र आज हामी छेत्रीहरूसँग कोअपरेट गरिरहेका छौँ। र छेत्रीको कुराहरू किन भनेर उनीहरू अन्यायमा छ नि त। त्यसो बाहुनको 12% बाहुनले खाओस् न, तर छेत्री 18% खानु त भएन नि त। छेत्रीको लागि भिन्नै क्लस्टर हुनु पर्यो भन्ने हाम्रो प्रष्ट माग हामीले उठाइएको छौँ। र यसरी नै विभिन्न जात जातिहरूको मा परेका अन्याय अत्याचारको बारेमा मञ्चले एकदमै कुरा उठाइरहेको छ। म यो कुरा यहाँलाई राख्न चाहन्छु। र आगामी दिनमा सबै पहिचानवादी पार्टीहरू एक भएर जाने या एउटै चुनाव चिन्ह, अहिले एउटा नेपालमा नयाँ प्र्याक्टिस आएको छ नि त, संविधानले नै दिएको, पार्टी भिन्नै भए पनि एउटै चुनाव चिन्हबाट लड्न सकिने भनेर यो बारेमा पनि कोसिस भएको छ। तर यसको शर्त के छ भने आन्दोलनकारी हुनुपर्ने, आन्दोलन पनि गर्ने, फेरि सरकारमा पनि बस्ने। यो त म्याग्यामदन भन्छ नि त, पटक्कै सुहाएन लोकतन्त्रमा त। अब भोलि आन्दोलन चर्किँदै जाँदा सरकारमा भएको साथीहरूले के भन्ने? किनभने एमाले माओवादीकोहरू त अब टाढा छन् त्यो कुरामा। के हो तिमी यहाँ मन्त्री पनि खाँदैछौ, तिम्रो मान्छे तल सडकमा पनि छ, के हो दही चिउरे भनिदियो भने के भन्ने? त्यसले गर्दाखेरि पार्टी एकता हुन्छ आगामी दिनमा। पार्टीले नभनौँ जोस् आदिवासीहरू एक भएर चुनाव लड्ने भन्ने कुराहरू उठेको छ, मञ्चले नै यो कुरा अगाडि लगिरहेको छ। तर शर्त के हो भन्दाखेरि सबै आन्दोलनकारी हुनु पर्यो। दुई जिब्रे भयो भने चाहिँ हुँदैन भन्ने हामीले कुराहरू छ। अब पार्टी नै एकता हुने नहुने बारेमा निकै कुराहरू छ। अब कोही भन्ने कस्तो रहेछ भने होइन, जे भए पनि कुरा चाहिँ ठुल्ठुलो गरौँ, बन्दुक बोक्ने कुरा गरौँ, बम पड्काउने कुरा गरौँ, मजा आउँछ नि त भन्ने एउटा लाइन हुँदो रहेछ। तर अब हाम्रो मञ्चको लाइन चाहिँ के भने अहिले हामी धेरै बाहिर छौँ, किनभने खेदेको हो नि त मार्नु के अरे। एउटा मैले कविता पढेको थिएँ पहिले, एकजनाले कविले लेखेको, फ्याँक्नु भनेर राखेको कसिङ्गरमा त टुसा पो पलाएछ भनेर त्यहाँ एउटा कविता छोप्थ्यो क्या। फ्याँक्नु भनेर राखेको कसिङ्गरमा त टुसा पो पलाएछ। वास्तवमा जति पनि लाउरेहरू हुनुहुन्छ मर्नु भनेर पठाएको हो नि त, तर पछि उहाँहरू भिसी लिएर विभिन्न क्याप्टन लप्टन भएर आउनुभयो नि त, मर्नु पठाएको हो त्यो। त्यसै गर्दाखेरि अब विभिन्न कारणले गर्दाखेरि हामी धेरै बाहिर छौँ। अब यो बाहिर र नेपालको शक्ति मिलाएर मात्रै लडाइँ लड्नुपर्छ। यो बाहिरको मासलाई इग्नोर गर्न सकिँदैन। यत्रो युकेको लिम्बूहरूको लिम्बुवान चाहनेहरू, यस्तै तमुहरूको भेला गर्ने भने यस्तै हुन्छ यहाँ, होइन, खम्बुवानको भेला गर्ने भने यस्तै हुन्छ। अब उहाँहरूलाई इग्नोर गरेर उहाँहरूलाई साइड लगाएर नेपालको लिम्बुवानको आन्दोलन सफल हुँदैन भन्ने यो मञ्चको चाहिँ भनाइ हो क्या। त उहाँहरूलाई पनि समेट्नको लागि तपाईँहरू भनेको संसारकै सबैभन्दा सेन्सिटिभ देशमा बस्नुभएको छ। हाम्रो बेलायतको यहाँ झन्डा छ, नेपालको झन्डा छ भन्नाले त के हो भने बेलायतमा बसेर बेलायतको नियम कानुनलाई पनि मान्दै नेपाल र नेपालीको अस्तित्वको लागि पनि काम गर्ने भनेको न हो यो भनेको होइन, दुईटा झन्डा राख्नु भनेको। यहाँ कुनै बेलायतको पुलिस आउँदा पनि ऊ पनि खुसी हुन्छ नि त, उसको झन्डा छ, ए मेरो नियम कानुन मान्दै उनीहरूले आफ्नो कुरा अगाडि बढाएको रहेछ, यो त ठिकै हो नि त भन्ने तर्क त पुग्यो नि त। अब यो हाम्रो मञ्चको कुरा चाहिँ यो छ, किनभने विभिन्न देशमा यहाँ त बरु खुल्ला छ, अरबमा साथीहरू हुनुहुन्छ, त्यसैले गर्दा अलिकति मध्यम मार्गबाट जाउँ भन्ने हुन्छ। अब कोही कोही चाहिँ अहिले बन्दुक बोक्ने कुराहरू हुन्छ, त्यसले गर्दा बाहिरको र भित्रको सिक्वेन्स फ्रिक्वेन्सीहरू मिल्दैन। त्यसैले गर्दा अब यो पार्टी नै एकता के हुन्छ कसो हुन्छ। तर अहिले भर्खरै फेरि किराँत याक्थुङ चुम्लुङको प्रदेश नम्बर 1 को हाम्रो संयोजक हुनुहुन्छ ध्रुव सुब्बा, उहाँको संयोजनमा लिम्बुवान सङ्घर्ष समिति इटरीमा बनेको छ, त्यसमार्फत हामी काम गरिरहेका छौँ। लिम्बुवानको लागि एकदम खुल्ला हुनुपर्छ साथीहरू। म यहाँका सबै कमिटीहरूलाई, सबै साथीहरूलाई, सबै इष्टमित्र, बुवा आमा सबैलाई भन्न चाहन्छु, विभिन्न दलमा रहने होइन, अनि हामी राजनीतिमै नरहने साथीहरूलाई पनि भन्न चाहन्छु, म त राजनीति नै गर्दिनँ भन्ने पनि होइन लिम्बुवानको लागि, होइन म त लिप्त छु भन्ने पनि होइन, म सधैँ अब हाम्रो त झगडा चलिराखेको छ भन्ने पनि होइन। लिम्बुवानको लागि एकदम फ्लेक्जिबल हुनुपर्छ। जस्तो तपाईँलाई एउटा सुनाऊ, विजयपुरमा म त तारा सुब्बाको त त्यति धेरै गल्ती देख्दिनँ त्यहाँ त, अब ऊ त मेयर हो गर्छु भन्यो, तर गर भनेर अनुमति दिने चाहिँ को छ नि त, त्यो पो हेर्नुपर्छ त। किराँत याक्थुम चुम्लुङ सुनसरी जिल्लाको नेतृत्वमा याक्थुम चुम्लुङ, यायोका, सुनार सेवा समाज र चुम्लुङले चारवटा संस्थाले लिखित रूपमा त्यहाँ पानी ट्याङ्की बनाउँदा हुन्छ भनेर निवेदन दिएपछि न तारा सुब्बा चाहिँ मचिएको, अनि सबै गल्ती चाहिँ तारा सुब्बातिर मात्रै दोहोऱ्याउने। तारा सुब्बाले त अस्ति भन्नुभयो त, यो चुम्लुङ र यो चारवटा संस्थाले त्यो थुतोस् त म अहिले रोकिदिन्छु भन्ने, यता साथीहरू थुत्दै नथुत्ने कुरा त त्यही नै हो, भित्री कुरा त विजयपुरको कुरा त। अब अहिले पनि चुम्लुङले केन्द्रीय चुम्लुङले त्यो गरेको छैन। अस्ति आन्दोलन सर्किँदा उहाँले प्रेस विज्ञप्ति त दिनुभयो, तर त्यो अड्ती दिए जस्तो नि, झगडा गर्नु हुँदैन, मिल्नुपर्छ, सबै नेपाली हो भन्ने स्टाइलको क्या नआयो, तर फ्याक्ट कुरा त आएन। त्यतिखेर पनि मेयरले भनेको थिए, खोइ त्यो कुरा त आएन नि त, त्यो चुम्लुङले विथड्र गर्ने कुरा त छैन, त्यो नगरिन्जेलसम्म त अब यो आशीर्वादको प्रेस विज्ञप्ति त हुँदैन भन्नु हो। त्यो केसमा चुम्लुङ र हामी अहिले पनि आम्ने सामने छौँ। अब उहाँहरूले अनुमति दिनुभएको छ खन्ने, अब त्यहाँ चाहिँ जो आउँछ तह लगाउँछ भनेर मन चाहिँ अब रेडी भएर बसेको छ। कतिपय कुरामा चुम्लुङ र हामी त्यहाँ आम्ने सामने भए तापनि फेरि चुम्लुङले गठन गरेको, अहिले फेरि गठन गरेको छ लिम्बुवान सङ्घर्ष समिति, त्यसमा हामी मञ्च एक नम्बरमा उहाँलाई साथ दिइराखेको छ। एउटा कुरामा त्यहाँ हाम्रो झगडा भयो होला, तर त्यही कुरा यता लिम्बुवान प्राप्तिको लडाइँमा मिसाउनु हुँदैन, बुझ्नु होला नि त कुरा। चुम्लुङसँग एउटा कुरामा हाम्रो कन्फ्रन्टेसन आम्ने सामने भइरहेको छौँ विजयपुरको केसमा, तर फेरि यता लिम्बुवानको सवालमा उहाँकै नेतृत्व हामीले स्वीकारिरहेको छौँ। यसरी लिम्बुवानको सवालमा एकदमै हामी अलिकति सरल भएर जानुपर्छ है। त्यसो गर्यो भने मात्रै लिम्बुवान प्राप्त हुन्छ। र म यति भन्दै बुवा आमा दाजुभाइ दिदीबहिनीहरूले कता कता म सुन्ने गर्छु, ए हामी लिम्बूहरू एकै हुँदैनौँ, तपाईँ हामी त्यसो भन्छौँ। फेरि यहाँ गुरुङजीले चाहिँ के भन्नुहुन्छ, सङ्घीयताको सवालमा लिम्बुवान र मधेसले जुन योगदान गर्यो सलाम छ भन्नुहुन्छ फेरि। त्यसैले दाजुभाइ दिदीबहिनीहरू बुवा आमाहरू आफूले आफूलाई त्यसरी कमजोर पनि ठान्नुहुन्न। भाग्दै जुत्दै भए पनि हामी लिम्बूहरू अगाडि बढिरहेका छौँ क्या, यसमा चाहिँ खुसी गर्नुपर्छ। भाग्दै जुत्दै भए पनि होइन, त्यो कुमारले के गर्छ हौ भन्दा भन्दै पनि यसो कुमारले के भन्दो रहेछ भनेर झ्यालबाट सुन्दै पनि छौँ क्या हामी फेरि, होइन। त्यो कुमारले के गर्छ, त्यो मञ्चवालाले के गर्छ भन्दै पनि छौँ हामी, होइन। त्यो मञ्चको साथीहरू कुटाइ खायो कि के हो, हामी पनि जानुपर्छ कि के हो भन्दै हामी फेरि तम्सिँदै पनि छौँ। त्यसैले गर्दाखेरि लिम्बुवान आन्दोलनलाई कुनै न कुनै तपाईँ नभए यत्रो कार्यक्रम यत्रोसम्म हामी किन आएर बसेका छौँ त? यहाँ मनमा केही न केही छ। हाम्रो यहाँ संघीय लिम्बुवान सामाजिक मञ्च युकेले यति सबै कामहरू नगरेको भए, यत्रो व्यवस्थापन नगरेको भए कहाँबाट आउँथ्यौँ हामी? नेपाल युकेको यो मिलन अनि सबै प्रवासहरूबाट विभिन्न नेताहरू हामी यो यत्रो सजी सजावट यो कहाँबाट हुन्थ्यो भन्दा यहाँको कमिटीले त काम त गरिरहेको छ नि त। हाम्रा नेताहरू आपसमा कुनै विषयमा हाम्रा नेताहरूको वाद विवाद जिउँदो पार्टीमा हुन्छ होइन, मञ्चले कुनै नेताहरूको चाहिँ वाद विवाद भएन, हाम्रो सबै कुरा मिलेको छ, म त्यो भन्दिनँ। उता नेपालमा पनि हाम्रो मञ्चको कुरामा सबै कुरा एकदम मिलेको छ, त्यो म भन्दिनँ। तर हामीले के कसम खाएका छौँ, अलिअलि मनमुटावका बावजुद पनि, अलिअलि कुराहरू नमिल्दा नमिल्दै पनि अगाडि बढ्दै जाने। किनभने नमिलेको कुरा त बाहिरले त देख्दैन नि त, बाहिरको मान्छेले त लिम्बूले गर्दैछ यार मात्रै देख्दो रहेछ नि त। त्यसैले आन्तरिक कुरा आन्तरिक राख्ने, रुँदै हाँस्दै रिसिँदै आँसु पुस्दै पनि लिम्बुवानको लागि चाहिँ बढ्दै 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 जाने। म यही कुरा राख्दै दाजुभाइ दिदीबहिनीहरू, बुवा आमाहरू, तपाईँहरूको र लिम्बुवान आन्दोलनको सम्बन्ध एकदम नजिक होस्। अब हाम्रो यहाँ संघीय लिम्बुवान सामाजिक मञ्च युके छ, यसको विभिन्न शाखाहरू हामी गठन गर्दै जाने, ठिक छ। हामी कहिले पनि इन्टरफेयर नगर्ने, अरू कसैले गर्दै जान्छ भने त्यो पनि राम्रो कुरा हो, तर खाली चाहिँ हुनु हुँदैन। अब उहाँहरूले पनि नगर्ने अनि हामी पनि नगर्ने त्यो होइन। हामीले यति खुल्ला पार्टी, यो मञ्च त यति सजिलो, ठिक छ, अरू कसैले गर्छ, अरू कसैमा सहभागी हुन्छ भने त्यो पनि ओके, तर अब उता पनि कोही नगर्ने भने यसले गर्नुपर्छ, सबैलाई बाँध्नुपर्छ। र मैले उहाँ कमिटीहरूलाई हल्का भने पनि अब चाँडै हाम्रो यसरी बुलेटिनहरू 5-6 पन्नाको बुलेटिन अब अङ्ग्रेजीमा बनाउने, what is Limbuwan, who are we होइन भनेर बनाउने, अनि नानीहरूलाई दिने। अब नानीहरूले बुझ्दैनन् बुझ्दैनन् भन्ने मात्रै भन्छौँ, किन बुझ्दैनन् भनेर चाहिँ हामीले कहिले पनि त गहन भएन नि त। अब यसो अनलाइन टिभी चलाउने, लिम्बू र इङ्ग्लिसमा फरर बोल्ने नानीहरूले, अनि त्यो ताप्लेजुङको फोटोहरू, तेह्रथुमको भिजुअलहरू खिचेर त्यहाँ हालिदिने, अनि हाम्रा नानीहरूलाई पनि भन्ने, उनीहरूले इङ्ग्लिस बुझ्दैन, इङ्ग्लिसमै भनिदिने नि त, के हुन्छ? किन भाषा त एउटा कुरा मात्रै हो, मुटु त मुटु हो नि त मेन कुरा त। त्यसले गर्दाखेरि यसरी एकदम हाम्रो यो सामाजिक मञ्च युकेले अबको दिनमा एकदमै जो अरूले सानो कुरा तर अरूले नसोचेको कुराहरू, खास गरी हाम्रो यो युकेमा रहेका यङ जेनेरेसन नानीहरूलाई यस्तो एउटा नयाँ कार्यक्रम ल्याएर यो हाम्रो संघीय लिम्बुवान सामाजिक मञ्चले अब फेरि फेरि यहाँहरूसँग भेट्दाखेरि यो हलभरि अहिलेको सेकेन्ड थर्ड जेनेरेसनको नानीहरूसँग अन्तर्क्रिया गर्न पाइयोस्। हामीलाई सबैभन्दा माया लाग्ने नै पुस्ता हो क्या, जेनेरेसन हो, जेनेरेसन हो, आउने जेनेरेसन, आउने जेनेरेसन। के भनेको छ एउटा भनाइ राजनीति शास्त्रमा, एउटा नेता, पार्टीको नेता 5 वर्षमा चुनावमा के हुन्छ भनेर सोध्छ। Only he thinks about the election, coming इलेक्सनको बारेमा मात्रै सोध्छ। तर एउटा स्टेटमेन्ट, एउटा राजनेताले आउने पुस्ता अनि आउने पुस्ताको बारेमा सोध्छ। हामी त्यस्तो हौँ भन्न खोजेको नि, तर हाम्रो पार्टी संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, संघीय लिम्बुवान यो मञ्चले जहिले पनि आउने जेनेरेसन नानीहरूको बारेमा कसरी उनीहरूलाई लिम्बुवानको ज्ञान दिने, कसरी दिने, कसरी दिने, कसरी दिने, त्यही बारेमा हामी चिन्तित छ। र आउने यो बारेमा यो सामाजिक मञ्चले एकदमै सृजनात्मक कामहरू गर्नेछ। सबै नेताहरू एकजुट भएर कामहरू विभाजन गरेर अगाडि बढ्नुहुनेछ। एकै ठाउँ रहेपछि कहिले कहिले कुराहरू मिल्दैन, त्यसलाई नै स्थायी इस्यु बनाउनु हुँदैन। किनभने तपाईँहरू पनि भोलि लिम्बुवान आउनुपर्छ, अब भोलि आन्दोलनहरू चर्किँदैछ। यो पार्टी भनेको यस्तो हो, भोलि त पुलिसले गोली चलाइरहेको बेला तपाईँलाई सबैभन्दा साथ दिने साथी चाहिँ भागेर जान सक्छ र तपाईँको सबैभन्दा आलोचना गर्ने साथी चाहिँ अगाडि आएर गोली थाप्न सक्छ। यो लडाइँ त्यस्तो चिज हो, बुझ्नु भएन? यो विचार भने त्यस्तो चिज हो, पार्टी त्यस्तो चिज हो। भोलि तपाईँको टाउकोमा डन्ठा नेपालमा बर्सिन आँट्यो भने तपाईँसँग नजिक रहेको साथीले छेक्न सक्दैन, तर तपाईँसँग विचार नमिल्ने साथीले तपाईँको टाउकोमा आफ्नो हात थामेर, आफ्नो हात बचाएर तपाईँको टाउको सुरक्षा गरिदिन सक्छ। त्यस्तो कुरा पनि हो। त्यसले गर्दाखेरि सबै नेता नेतृत्वहरू अलिकति वाइड तरिकाले, फराकिलो तरिकाले अगाडि जाउँ। म फेरि भन्छु साथीहरूलाई, हाम्रो नेताहरूलाई यत्रो समर्थन प्राप्त भइरहेछ आज मञ्चतिर। अघि मेरो अनन्य भाइ प्रवीण भाइले भन्दै हुन्थ्यो, भाइ एकदमै जोस म बुझिराखेको छु भन्दै हुन्थ्यो। त्यसले गर्दाखेरि आज मञ्चप्रति आज देश विदेश सबै ठाउँमा, फेरि सबै ठाउँ हाम्रो कमिटीहरू यसरी नै अहिले युकेको सम्मेलन, त्यसमा पनि स्वयं केन्द्रीय अध्यक्ष त्यहाँ यत्रो लामो दिन यस्तो कठिन घडीमा बसिरहेकोले सबैतिर हेरिरहेको छ। त्यस कारणले हामी सबै नेताहरू जिम्मेवार हौँ। ठुलो आशा भरोसा बढिरहेछ सिङ्गो नेपालमा। र अबको यो हेर्नु न, यो दुई तिन वर्ष 4 वर्ष यस्तो चाहिँ मतलब के अरे स्पिडमा गइन्छ, यस्तो चाहिँ हुन्छ, यति चाहिँ मजा आउँछ नेपाली राजनीतिमा। मञ्च अब यस्तरी अगाडि जाने सोच गरिरहेछ। त्यही कुराहरू बुझेर अस्ति धरानमा देख्नुभयो त तपाईँले, त्यत्रो त्यत्रो गोर्खा मेजर साहबहरूले, हामीले भनेको होइन, उहाँहरू आफैले। यो बेला पनि अब हामीले लिम्बुवान साथ दिएन भने जिन्दगीको कुनै अर्थ छैन भनेर उहाँले आफै डिसिजन गरेर त्यस्तो त्यस्तो ध्रुवीकरण भइरहेछ। सबै पत्रिकाले लेखेको थियो, अब यो पार्टी एकीकरण होइन, पार्टीमा प्रवेश होइन भनेर लेखेको थियो, यो त लिम्बुवानको लागि ध्रुवीकरण हो भनेर लेखेको थियो। कत्रो गर्वको कुरा। त्यो मञ्चमा प्रवेश होइन, मञ्च भनेको वास्तवमा कोही निर्वाचन आयोगमा दर्ता गर्नुपर्छ र मात्रै, यो त कुनै त्यो अरू पार्टी जस्तो पार्टी नै होइन, यो त आन्दोलन हो, यो त यात्रा हो, भूमि मुक्तिको लामो लडाइँ हो यो। वास्तवमा यसलाई पार्टी भनेर नबुझ्नुहोस्। यो खालि त्यो आयोगमा दर्ता भएर 5-5 वर्ष चुनाव लड्नुपर्ने हाम्रो बाध्यता भएकोले मात्रै, हामी त्यो आफ्नो पार्टीको मान्छेको लागि मात्रै होइन, हाम्रो कुरा सफल भयो भने सिङ्गो नेपालको 3 करोड जनताको मुक्ति हुनेछ। त्यो कुरा लिएर हिँडेको म यही कुरा राख्दै यो अधिवेशन महाधिवेशन मुरीमुरी सफल, एकदमै भव्य सफल रहोस्, नयाँ नेतृत्व चुन्न सक्नुहोस्, सिङ्गो नेपालको लिम्बुवानको आन्दोलनलाई टेवा पुगोस् भन्ने म अनुरोध गर्दै शुभकामना दिँदै यति धेरै बुवा आमाहरूको, दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्रहरूको, लिम्बुवान प्रेमीहरूको उपस्थितिले एकदमै नयाँ जोस हामीमा आएको, अब नयाँ नयाँ बाटोहरू तय गर्न उत्साह मिलेको भन्ने आफ्नो अनुभव अनुभूति व्यक्त गर्दै म अहिलेलाई बिदा हुन चाहन्छु। सेवा र नमस्ते, जय लिम्बुवान।